आज बिहिबारको महिमामा 3 घन्टा महिमा सञ्चालन गर्नको लागि ईश्वरले चुन्नुभयो। यसमा पनि ईश्वरको लागि करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाममा। यस उद्धार शान्ती केन्द्र नेपाल अग्रज रविन्द्र भट्टराई सर हजुर, सन्तोषी भट्टराई म्याम हजुर र तिनवटा नानुमा नमन व्यक्त गर्न चाहन्छु। र लगायत केन्द्रका लिडरजन सरजी हजुर, म्यामजी हजुरमा पनि म उच्च सम्मानका साथ नमन व्यक्त गर्न चाहन्छु। वाद्यवादकमा रहनुहुने सरजी हजुरमा लगायत क्यामराम्यानमा हुने हाम्रो म्याम हजुरमा सम्पूर्ण उहाँको होल फ्यामिलीमा पनि म नमन व्यक्त गर्न चाहन्छु। आज बिहिबारको बसाइमा आज महिमामा आउनुहुने शाखाका लिडरजनज्यू हजुर र शाखा शाखाका लिडरजनज्यू हजुर र आजको महिमामा महिमित हुन्छ र महिमामा गएपछि उद्धार पाइन्छ, सुधार पाइन्छ भनेर आफ्नो कामलाई ब्याक साइडमा राखेर अगाडि निरन्तर अगाडि बढेर आउनुहुने सम्पूर्ण महानुभावलाई म कृष्णबहादुर तामाङको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। आज महिमा ढिलो नगरिकन छिट्टै अब राम्रो मिजाजले हुनेछ, ईश्वरद्वारा हुनेछ, जान्नेवाला त ईश्वर हुनुहुन्छ होइन र हजुर? पहिलो प्रार्थनामा रहेको छ सोनिया मोक्तान म्याम हजुरलाई यस ड्यासमा निमन्त्रण गर्न चाहन्छु।
गर्छु यीशु मसीहको नाउँमा। एकदमै शिर माथि लगेर हाम्रो परमेश्वर पितालाई हाम्रो सर हजुर म्याम हजुरलाई पनि सम्मान गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। आज हामी सम्पूर्ण विवादको बसाइमा छौँ, सिक्ने र सिकाउने अन्य भाषा गर्ने दिन। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। त्यसै गरी म सम्मान गर्न चाहन्छु यस उद्धार शान्ति केन्द्रको प्रमुख उपप्रमुख हुनुहुन्छ, हामी सम्पूर्णको आत्मिकको आमा बुवा हुनुहुन्छ रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँको सम्पूर्ण होल फ्यामिलीलाई पनि म यहीँबाट शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यसै केन्द्रीय लिडर सर हजुर, म्याम हजुरप्रति पनि म शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी शाखा शाखाबाट पाल्नुभएको प्रमुख उपप्रमुख लिडर सर हजुर, म्याम हजुरप्रति पनि म एकै मुष्टमा शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रो म्युजिक टिममा रहनुहुने सर हजुर र हाम्रो क्यामेरा पर्सनमा रहनुहुने हाम्रो म्याम हजुरप्रति पनि म शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र आजको यो 3 घन्टाको महिमा भव्य र सभ्य तरिकाले महिमा सञ्चालन गरिरहनुहुने हाम्रो सञ्चालक सर हजुरप्रति पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र आज विवाहको बसाइमा आफ्नो कामलाई ब्याकसाइडमा राखेर परमेश्वर पिताको कार्यमा आउनुभएको सम्पूर्ण परमेश्वरको निर्दोष सन्तानप्रति पनि म एक मुष्टमा शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। सबैजनाले आफ्नो बाहिरी आँखा बन्द गर्नुहोस् र भित्र आत्माको आँखा खोल्नुहोस् र यो पहिलो प्रार्थनाद्वारा परमेश्वर पितासँग बातचित गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु। सर्वश्रेष्ठ पृथ्वीके मालिक स्वर्गको राजा पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाममा पिता। आजको सुन्दर दिन सुन्दर घडी पिता हजुरको बलवान हातमा मैले सुम्पिदिइसकेको छु पिता। त्यसै गरी हजुरको योजना चाहद्वारा पिता आजको यो विवाहको महिमाको 3 घन्टाको समय पनि पिता हजुरको योजना चाहद्वारा हजुरको बलवान हातमा मैले सुम्पिदिइसकेको छु पिता। यसमा हजुरलाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाममा पिता। हजुरको सन्तानहरू हजुरको महिमा आउन खोजे पनि पिता त्यो दुष्टले रोकेर राखेको छ भने पनि पिता हजुरको वचनद्वारा हजुरको प्रार्थनाद्वारा त्यो दुष्टको योजनालाई त्यहीँनिर चाकनाचुर गरेर आफ्नो सन्तानलाई हजुरको महिमा हजुरले खडा गरिसक्नु भएको छ पिता। यसमा हजुरलाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाममा पिता। जति पनि प्रार्थना भजन स्वर्गको वचन अन्य भाषा भजन हुन्छ पिता हजुरको योजना चाहद्वारा हुन्छ पिता, भइसकेको छ पिता। यसमा हजुरलाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाममा पिता। यो पहिलो प्रार्थनाद्वारा पिता हजुरसँग माग्छु पिता, रिस डाहा घमण्ड होइन पिता, प्रेम नम्रता झुकावको आत्मा दिनुहोस् पिता, दिइसक्नु भएको छ पिता। पढाइदेखि व्यापार बिजनेसदेखि आयुष्यदेखि घर परिवारदेखि हरेक क्षेत्रमा हजुरको सन्तानलाई उच्चमा राख्नुहोस् पिता, राखिसक्नु भएको छ पिता। हजुरको सन्तान केही जान्दैन केही बुझ्दैन पिता, जान्नेवाला बुझ्नेवाला एक मात्र परमेश्वर पिता हजुर हुनुहुन्छ पिता। आफ्नो सन्तानलाई कसरी अगाडि बढाउनु पर्ने हो पिता, बढाउनुहोस् पिता, बढाइसक्नु भएको छ पिता। आजबाट र अहिलेबाट यो प्रार्थनाद्वारा माग्छु पिता, यो दिमाग बुद्धि हेर्ने नजर बोल्ने बोलीलाई सुन्ने कानलाई पनि हजुरको वचनको अधीनमा चल्ने योग्यको बनाउनुहोस् पिता, हजुरले बनाइसक्नु भएको छ पिता। आजको स्वर्गको वचन आउँछ पिता, मेरो लागि आउँछ पिता। यहाँ उपस्थित हुनुभएको हरेकको हजुरको सन्तानलाई हरेकको सन्तानले ल्याएको समस्यालाई हटाउनको लागि आएको हुन्छ पिता। यसमा हजुरलाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाममा पिता। जति पनि शिरदेखि पाउसम्म बनेर बसेको पुर्खादेखि बनेर बसेको समस्यालाई पनि पिता यो पहिलो प्रार्थनाद्वारा हजुरले यीशु मसीहको नाममा दुर्हट हटाइसक्नु भएको छ पिता। पिता हजुरलाई म आगुन्ता माग्छु पिता, माग्नुभन्दा अगाडि आफ्नो सन्तानलाई के चाहिन्छ बुझेर चिनेर हजुरले पहिल्यै पहिला पछि हजुरले उन्नति प्रगतिको गवाही हजुरले दिइसक्नु भएको छ पिता। त्यही पनि हजुरको एक मात्र जीवित पुत्र प्रभु येशू मसीहबाट माग्छु, सबैले भन्नुहोस् आमेन। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु।
हेलो, ईश्वरलाई धन्यवाद गर्छु। पिता परमेश्वर, माता पिता पिता परमेश्वर, हजुरलाई परमेश्वर।
करोडौँ करोड धन्यवाद गर्छु पिता परमेश्वर। यसै गरी मेरो सबै न्याममा बस्ने म्याम हजुरलाई पनि धेरै धेरै धन्यवाद गर्छु। सबै पिता परमेश्वरको सन्तानलाई धन्यवाद गर्छु। धेरै धेरै करोड करोड सबै जनहरूलाई धन्यवाद गर्छु पिता परमेश्वर। यसै गरी भन्नुपर्दा त म धेरै रोगको दलदलमा फसेर आएको हो। चिसेपाटीमा म पहिले सुरुमा उहाँ भेला भएँ। म भेला भएर उहाँ म्याम हजुरले मलाई चङ्गाइ गरेपछि म धेरै मरिसकेको थिएँ, म अहिले यस्तो भएँ। धेरै धेरै उहाँलाई धन्यवाद छ। कारण चाहिँ उहाँ सनलको म्यामले पनि मलाई उहाँ पहिले सुरुमा ल्याइदिनु, उहाँ धेरै धेरै करोड करोड धन्यवाद गर्छु। ईश्वरलाई धन्यवाद गर्छु। मैले अहिलेसम्म भनेको थिइनँ, आजै हो म यहाँ भन्न आएको। अनि गिन्ती धन्यवाद गर्छु ईश्वरलाई। मेरो त ठुलो रोग लिएर आएको थिएँ म। 5 गते पुसमा घरबाट हिँडेको म। मेरो घर खोटाङ हो, टाढा छ। अनि अहिले म त्यहाँ नारायण थानमा बस्छु। उहाँबाट जुट्न आइरहेको छु। ईश्वरलाई धन्यवाद गर्न। मेरो रोग सरले हराम पारेर लगिदिनु भयो। अनि म जुट्न आइरहेको छु। पिता परमेश्वर एकदम महान हुनुहुँदो रहेछ। पहिले हामीले चिनिन जानेन, हाम्रो गाउँमा यस्तो छैन पनि। अनि त्यस्तो मलाई धेरै रोगले दलदलमा फसायो। अनि अहिले चाहिँ म त्यसरी 5 गते आएँ, 6 गते 7 गते म हस्पिटल जाँदाखेरि मेरो यस्तो स्तनमा सानो गाँठो आएको थियो, एकहोरो बढेको बढेकै आयो। आउँदाखेरि मलाई हस्पिटलमा जाँदाखेरि मलाई एकै एकै मुष्टमा ईश्वरलाई धन्यवाद छ। पहिले मैले त्यस्तो जानेको यस्तो बुझेको भए चाहिँ त्यस्तो मलाई रोग देखिँदैन थियो होला। अहिले उहाँ गएर मैले हस्पिटलमा देखाउँदाखेरि डक्टरले 81 मलाई क्यान्सरको ट्याग लगाइदियो। धेरै रुएर हिँडेँ, धेरै दलदलमा फसेर हिँडेँ। उहाँ म्यामले ल्याइदिनु भएर म धेरै खुसी छु। अहिले मलाई मेरो भलो चङ्गा रोग भनेको केही छैन। कतिखेर जाँदा मेरो एकदम राम्रो रिपोर्टमा जे छातीको रिपोर्टमा कुनै सबै भलो चङ्गा राम्रो ल्याइदिनु भएको छ। जेमा पनि राम्रो ल्याइदिनु भएको छ। मेरो छोराछोरीले पनि एकदम त्यसमा हिँड्नु, त्यहाँ त्यस्ता त्यस्ता कस्ता मान्छे सबै राम्रो भयो भनेर कतिजनाले मलाई छोराछोरीले पनि भने। मेरो छोरो 11-12 वर्ष हो, मलेसिया गएको आएको छैन। त्यसमा म करोडौँ करोड धन्यवाद गरिरहेको छु पिता परमेश्वरलाई। ठुलो छोरो साउदीमा बसेको छ, अहिले साउले बिदा भएर बसेको त निकै दिन भइसक्यो, तर साउले उहाँ केही हिसाब दिएको छैन भनेर बसिरहेछ। त्यसमा पनि 2-4 दिनमा ल्याइदिनुहोस् है पिता, छिटै हिसाब दिनुहोस् भनेर मैले एकदम बिहान बेलुका मागिरहेको छु पिता परमेश्वरसँग। त्यसमा करोड करोड धन्यवाद गर्छु। अनि सबैलाई धन्यवाद गर्छु। मेरो पिता परमेश्वर हुनुहुँदो रहेछ। पहिले त हामीले नजानेर नथाहा पाएर रहेछ, मलाई त्यस्तो रोगको दलदलमा फसाइरहेको थियो। अहिले त म त मरिसकेर आइरहेको थिएँ, अझै मोटाएर 70-80 किलो पुग्न आँटिसकेँ। त्यसमा धन्यवाद छ पिता परमेश्वर। म त यो हस्पिटलमा आएर यहाँ महिमा आउँदा यहीँ लडेको छु म एकचोटि। पहिले सुरुमा आउँदाखेरि त्यस्तो त्यस्तो भएँ म, कति चौरी चौरी रुई हिँडेँ, त्यस्तो त्यस्तो भएर बसेँ। अहिले त खुसियालीले हिँडेको छु म। अब सन्चो भएँ, राम्रो भएँ। अब भोलि हाम्रो घर टाढा हो, एकचोटि उहाँ नगरमा पनि पुग्नुपर्ने अरे हामी, अनि भोलि जाँदैछौँ। त्यसमा नि अनगिन्ती धन्यवाद गर्छु पिता हजुरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु। यतिकै बिदा हुन्छु। नमस्ते।
समाजमा होस्ट गर्नुहुने सर म्यामलाई, बाजेबाजा सरहरूलाई, ईश्वरका आत्मिक सन्तानहरूलाई यसै मुहूर्तमा धन्यवाद गर्छु। आत्मिक धन्यवाद गर्छु। पिता हजुरलाई धन्यवाद। मेरो गवाही भन्नुपर्दा त दुःख, धेरै दुःखमा दलदलमा फसेको बेला, दुःखमा परेको बेलामा, समस्यामा परेको, लडेर थलेर बसेको बेलामा ईश्वर चिनाउनु हुने सर म्यामलाई आत्मिक धन्यवाद गर्छु। हजुरलाई धन्यवाद। मेरो गवाही भन्नु पर्दाखेरि लाखुम झाँक्री लगाइसकेँ। धामी झाँक्री भाटामा जाँदाखेरि सबैले बायोग उतार्नुपर्छ भन्ने, बायोग उतार्नुपर्छ, जसलाई हेरायो बायोग उतार्नुपर्छ भन्ने। अनि यत्रो पोको बनाएर धामी झाँक्रीहरूले पोको बनाएर राखिदिएको थियो। पिता हजुरलाई धन्यवाद, हजुरको द्वारा बोल्दैछु पिता, हजुर बोल्ने हो म बोल्ने होइन पिता, हजुरले बोल्नु सक्नुभयो पिता, हजुरलाई धन्यवाद। बायोग उतार्न म बायोग नउतारी म जाँदै जान्न भन्नुहुन्छ श्रीमान एकदम घमण्डी हुनुहुन्थ्यो। अनिखेरि उहाँले कोसिस पनि गर्नुभयो बायोग उतार्छु मात्रै, अनिखेरि म जान्छु भन्दा भन्दै उहाँलाई धेरै समस्या आयो, धेरै जन्जालमा परेको छ। हामी सबै घर परिवार सबै हामी ईश्वरको सन्तान भइसकेका थियौँ। उहाँले नमान्दा नमान्दा केही नलाग्दा नलाग्दा अनिखेरि उहाँलाई धेरै समस्या आएपछि जानु सर म्यामको हातको चङ्गै गरेर आउनुहोस् भनेर मेरो पालो उहाँलाई पठाएर अनिखेरि त्यो उसको पोको धामी झाँक्रीले पोको पारेर राखिदिएको पोकोलाई चाहिँ टोइलेटको कुन्नामा फालिदिएँ मैले उहाँलाई चाहिँ। अनि उहाँ सर म्यामको हातको चङ्गै गरेर आउनु, गरम गरेर आउनुहोस् भनेर त्यो पोको चाहिँ टोइलेटको कुन्नामा फालिदिएँ। त्यसपछि अनि सबै राम्रो भएको छ अहिले। त्यो फालेपछि भरिपूर्ण सबै हामीलाई सुख शान्ति आनन्द खुसी आएको छ, राम्रो भएको छ। त्यो फालेपछि हामीलाई राम्रो भएको छ। ईश्वर यसमा नि हजुरलाई धन्यवाद गर्छु। यसमा यसको नाममा त्यसलाई नचढाइकन खान पाइँदैन थियो। पहिला त्यो पोको छन्जेल त धुवासी त ठिक पार्दै म उ गर्छु पूजा गर्छु भन्नुहुन्थ्यो। अनि हामी त्यसो भनेपछि मलाई समस्या आउँथ्यो, मलाई साह्रो गाह्रो पार्थ्यो। त्यसो गर्दा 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 अनिखेरि बल्ल बल्ल त्यो पोको फालेपछि अहिले आनन्द छ, सुख छ, ढुक्क छ पिता। हजुरलाई धन्यवाद। यसमा पनि सुख शान्ति आनन्द खुसी दिनुभएको छ, सुख छ, शान्ति छ। ईश्वर हजुरलाई धन्यवाद। अहिले त धेरै राम्रो भइरहेको छ पिता, यसमा नि हजुरलाई धन्यवाद गर्छु यसमा मसीको नाममा। ईश्वर हजुरलाई धन्यवाद। मेरो गवाई गरिसकेँ पिता, म भजन गीत ईश्वर पिता हजुरकै नाउँमा नगर शान्ति चाल्या छ ठाउँ ठाउँमा। ईश्वर मनैमा साँचो ईश्वर रहेछन् हजुर सबको मनैमा। ईश्वर पिता हजुरको नाउँमा नगर शान्ति ल्याछ ठाउँ ठाउँमा। ईश्वर मनैमा साँचो ईश्वर रहेछन् हजुर सबको मनैमा। धन्य ईश्वर धन्य छन् पिता हजुर बाहेक कोही छैन मसित। ईश्वर मनैमा साँचो ईश्वर रहेछन् हजुर सबको मनैमा। ईश्वर मनैमा साँचो ईश्वर रहेछन् हजुर सबको मनैमा। सुख शान्ति आनन्द दिनुभयो, दुःख कष्ट ईश्वरले दिनुभयो। ईश्वर मनैमा साँचो ईश्वर रहेछन् हजुर सबको मनैमा। ईश्वर मनैमा साँचो ईश्वर रहेछन् हजुर सबको मनैमा। ओ मनमा पिरको भारी खेपेका छौँ बिसौँ चौतारी। ईश्वर मनैमा साँचो ईश्वर रहेछन् हजुर सबको मनैमा। ईश्वर मनैमा साँचो ईश्वर रहेछन् हजुर सबको मनैमा। हजुरलाई धन्यवाद। मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। धन्यवाद।
यो जगतको मालिक परमेश्वर पिता हजुरलाई शिरको र यो केन्द्रका लिडर सर म्याम हजुरलाई नि शिर झुकाउँदै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आजको 3 घन्टाको महिमा भव्य र सभ्य ईश्वरको आत्माद्वारा चलाउनु हुने सर हजुरलाई नि शिर झुकाउँदै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। क्यामेराम्यान वाद्य बाजामा सर हजुर ईश्वरले चुनेर ल्याउनु भएको पवित्र र निर्दोष सन्तान सबैमा एकै मुष्टमा नमस्कार व्यक्त गर्न चाहन्छु। मलाई गरम चङ्गाई गरिदिनु हुने ओखलढुङ्गा भद्रकुमारी आमा बद्री सर, उहाँको सम्पूर्ण परिवार र नयाँ बजारको अदित सर हजुर, कृष्ण सर हजुर, शान्त म्याम हजुर, उहाँको सम्पूर्ण परिवारमा नि एकै मुष्टमा नम्र नमस्कार गर्न चाहन्छु। परमात्मा हजुरलाई करोडौँ धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा पिता, म गवाई भन्न आएकी छु पिता, आज मलाई गवाई भन्ने यो अवसर मिलाइदिनु भयो पिता परमेश्वर, हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। परमात्मा हिजोको दिनमा सबैतिरबाट फालिएर खाल्टाको हिलो जस्तो भएको ज्यान थियो पिता। दुई दुईटा अपरेसन गरेपछि दिनै दिन औषधि खानुपर्छ। सारा जगतभरि हस्पिटलको बेडमा दुनियाँ जान्ने धामी झाँक्रीको घर सारा दुनियाँ गएर सम्पत्ति सबै सकेको थियो। मेरो कान्छो छोरा र मैले 10 लाखभन्दा बढी बुझाइसकेका थियौँ पिता। त्यो बेला केही थाहा थिएन, आफ्नो वडाले पनि बाँच्दैन भनेर मलाई त्यो कोरोनाको टाइममा धेरै औषधि खानलाई त त्यो कोरोनाले पनि चाँडै भेट्दो रहेछ, त्यो बेला बाँच्दैन भनेर वडाले नि फ्यालेको थियो। अनि मेरो माइती चाहिँ यहाँ कपन हुनुहुन्थ्यो, माइतीहरूले फोन गरेर पालिकामा फोन गरेर पालिकाको एउटा ईश्वरले मलाई आज चुन्न रहेछ, त्यो समयमा पालिकाको एउटा गाडी गएर मलाई हस्पिटलको बेडमा पुर्याउँदा म बाँचेको परमेश्वर त्यस बेला नि मलाई बचाएर राख्नुभएछ पिता। म हजुरलाई करोड करोड धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा केही भारी बोक्न सक्दिनँ थिएँ, केही गर्न सक्दिनँ थिएँ, 5 मिनट रोकेर बस्नु हुँदैन थियो। मेरो दुईवटा अपरेसन भएको थियो, पिसाब नली माथिबाट फुटेको छ, अब तपाईँको यति हो यत्तिकै हो, पिसाब नली फेर्न नि मिल्दैन भनेको थियो त्यो समयमा डाक्टरले। दुष्टको मुख भएर बोलेछ। आज परमेश्वर पिताले 3 घन्टा बस्दा पनि मलाई भला चङ्गा राख्नुभएछ पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मेरो दिदीको छोरी पनि कोरोनाको टाइममा यहीँ काठमाडौँ हो, कोरोनाको टाइममा उहाँलाई एकदम त्यो कोरोनाको बेलामा ज्वाइँले अर्को श्रीमती बिहा गरेर अर्को ल्याएर अनि कस्तो हेला गरेको थियो, डिप्रेसन भएको थियो। अनि पहिलेको धन चाहिँ बाँड्नु हुँदैन भनेर आफ्ना आफन्तले भनेका थिए, कोही जान मिल्दैन थियो। अनि त्यसरी बस्नुभएको थियो। अस्ति हाम्रो आत्माको आमा मेरा मुङ्सिरमा आएर ग्रहण गरेर जानुभयो। फेरि म्यामलाई शिर झुकाउँदै उच्च सम्मान व्यक्त गर्न चाहन्छु पिता परमेश्वर। त्यसपछि नानीलाई राम्रो हुँदै आएको थियो, कहिलेकाहीँ आउनुहुन्थ्यो वचन लिन, आउँदै जाँदै गर्नुहुन्थ्यो, वचन खाएर जानुहुन्थ्यो मसँग आएर। अनि अस्ति एकचोटि दुष्ट शैतानले हात हालेर म बिहा दर्ता गर्छु भनेर ज्वाइँले त्यसरी झुक्याएर लानुभएछ। अनि लाँदाखेरि मलाई त सोधेको छैन, मलाई केही थाहा छैन नानीले भन्दाखेरि सबै बलक हानेर फेसबुकमा नम्बरहरू सबै बलक हान्नुभएछ। अनि नानी रुँदै आउनुभयो, नानी त्यस्तो होइन, तिमीलाई कति आशिष दिन ईश्वरले चुन्नु भएको छ भनेर यसरी वचन दिनुभयो, परमेश्वरले उठाउनु भयो परमात्मा। अनि नानी गएपछि म त मेरो सामान लिएर निक्लिन्छु, अब म यत्रो डिप्रेसनको औषधि खाएर अहिले चाहिँ ईश्वरजीले चाहिँ छोड्नु भएछ पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। आफ्नो सामान प्याक गरिसके सानीमा म निक्लिन्छु भन्नुभयो, होइन त्यस्तो हुन सक्दैन नानी, तिमीलाई कति आशिष आउनलाई हो भनेर परमेश्वरले मद्वारा सम्झाइरहनु भयो, बुझाइरहनु भयो परमेश्वर पिता। अनि नानीले सामान प्याक गरेपछि त ज्वाइँले हुँदैन यसो गर्न त, तिमीले नै सबै गर्नुपर्छ, तिमीद्वारै चल्छु, तिमीलाई म छोड्न सक्दिनँ, म बरु मर्छु, तिमीलाई छोड्दिनँ भने योग्य परमेश्वर पिता हजुरले बनाउनु भएको पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। अनि म तिजको दर खान आउँछु, सानीमा दर खान आउँछु भनेर ढाँटेर महिमामा जुट्न आउँछु है भन्नुभएको थियो। त्यस्तो हुँदैन नानी, ईश्वरले त्यसो गर्नुहुन्न, तिमीलाई खुलामखुला आउने बनाउनुहुन्छ भनेर परमेश्वरले वचन दिनुभएर थियो। अनि ज्वाइँलाई भन्नुभएको छ, मलाई त डिप्रेसनको औषधि नि खान छोडेँ, म अहिले जान्छु, यस्तो राम्रो ठाउँ रहेछ, म सानीमा पनि क्यान्सर भएर मलाई पहिला क्यान्सरको ट्याग लाएर फालेको थियो, त्यो सबै मैले भनेकी थिएँ। सानीमालाई निको भइरहेछ भन्दाखेरि जाऊ, तिमीलाई राम्रो हुन्छ भने जाऊ भन्ने योग्य परमेश्वर पिताले बनाउनु भएको पिता परमेश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मेरो छोरी पनि बिहा गरेको 7 वर्ष भयो, अहिले 2 महिनाको छुट्टी पाएर ज्वाइँको पल्टन फाल्टै हो जानु भएर त्यो हस्पिटलको चेक गर्छु भनेर अब पल्टनमा त कोही हुँदैन, अनि
लिएर जानुभएछ। अनि हस्पिटल जानुपर्छ मम्मी, पल्टनलाई रिपोर्ट बुझाउनुपर्छ त म ईश्वरकै सन्तान हो, विश्वास त मलाई ईश्वरकै छ, औषधि दिए पनि खान्न यसरी भन्नुहुन्थ्यो। जाँदाखेरि त्यो बच्चा बस्ने त्यो अन्डा नै छरिएको छ भनेर दुष्टको मुखबाट डाक्टरले यसो भन्नुभयो भनेर छोरीले भन्नुभयो। होइन नानी, यो त हुन सक्दैन, केन्द्रमा कति ठुला ठुला गवाई सुनेको छ नानी, यो त हुन सक्दैन भन्दा आइतबार म्यामको घर गइदिनु त मम्मी भन्नुभयो। म आत्माको आमा लिएर गएर मैले परमेश्वर पिताले आत्माको आमाद्वारा वचन दिनुभयो, चङ्गाइ गरिदिनु भयो। 7 वर्ष भयो त नानीले मासु नखाएको, खसी काटेर मासु खाँदा कस्तो नमिठो लाग्थ्यो। पल्टनमा नि बेग्लै भान्सा खाएर बस्नुहुन्थ्यो, दुष्टले हात हालेर त्यो मासु पनि खान नआउने बनाएको थियो। म्यामले ग्रहण गरिदिएपछि अहिले मासु खाने एकेको परमेश्वर पिताले बनाउनु भएको पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। यसै गरी हिजो मैमा आएकी थिएँ, मैमा आएर भित्र बसेर पानी थिएन, बाहिर पानी लिन म निस्केकी थिएँ। अनि निस्किँदाखेरि बाबुले फोन गरे, मम्मी म त भोलि ओखलढुङ्गा एउटा केटी लिन जान्छु, ओखलढुङ्गाबाट यहाँ ल्याउँछु, पढ्न आउने अरे भन्नुभयो। बोल्ने साथी भनेर बोल्नुहुन्थ्यो। अनि मैले त्यस्तो त हुन सक्दैन छोरा, अहिले त आमा आफै आएकी छेउ, तिमी भान्जाले के गर्नुहुन्छ, त्यो कस्तो केटीलाई फोन गरेको, यसरी दाईहरूले मलाई टर्चर दिइरहनु भएको थियो, दाई मलाई त थाहा छैन त भनेको थिएँ। त्यस्तो त हुन सक्दैन बाबु, बिहा नै गरेको छैन, त्यस्तो यहाँदेखि बाइक लिएर कसरी जाने हो र मलाई थाहा छैन भने मैले। अनि पिता यो के हुँदैछ, मैले गौरी सन्ध्या म्यामको छोराको गवाई सुनेकी थिएँ। अनि बेलुका घर गएपछि छोरीले फोन गर्नुभयो, मम्मी भन्नुभयो, अरू त सबै ठिकै छ, राम्रै छ छोरी, भाइले यसरी फोन गर्नुभयो भने। अनि अब आफ्नो छोरीलाई सेयर नगरे के गर्नु, पितालाई नि गरेकी थिएँ। अनि छोरीले मम्मी म त अहिले नै फोन गर्छु भाइलाई, मैले भाइहरूभन्दा खातिर कति सहयोग गरेको छु, अहिले भाइ यसरी हिँड्छ भनेर छोरीले भन्नुभयो। होइन नानी फोन नगर, तिमी हामी पिता चिनेका परमेश्वरका सन्तान हो, फोन चाहिँ नगर, भाइलाई टर्चर नदेऊ, परमेश्वरलाई आदर सम्मान छुट्याउ, म पनि आदर सम्मान छुट्याउँछु भन्नु यसरी हुन्छ मम्मी भने नानीले नि मैले पनि हजार आदर सम्मान छुट्याएँ। पिता यो त म केही जान्दिनँ, गौरी सन्ध्या म्यामको छोराको मैले गवाई सुनेकी छु, अहिले बिहा नि भएको छैन, माइतीले नि मलाई टर्चर दिनुहुन्छ, यस्तो त हुन सक्दैन पिता। परमात्मा भनेकी थिएँ परमेश्वर पिता। बिहान फोन गर्दाखेरि मेरो साथीको लडेर गोडा चिप्लेछ, म दुईजना काम खटेर गरिरहेको छु। परमेश्वर पिता यो भन्ने बनाउनु भयो परमेश्वर, आज बिहानको गवाई हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। हाम्रो मिलनचोक शाखामा नि कति ठुलो गवाई छ। 2 महिना अगाडि कम्मरदेखि उँधो नचल्ने एकजना सर थेरापीमा जानुहुन्थ्यो, सर हजुर त उद्धार हुने ठाउँ छ, त्यहाँ आउनुहोस्, हजुर त्यहाँ आए हिलचेकमा हिँड्नुहुन्थ्यो, सबैलाई उद्धार भएको छ भनेर मैले सुनाएकी थिएँ। म परमेश्वरद्वारा सुनाएको थियो, मैले होइन परमेश्वरले सुनाएको थियो। अनि आउनुभएछ खोज्दै खोज्दै 4जना भएर हिलचेक बोकेर बल्ल बल्ल भित्र लगेको शनिबार। अनि बोकेर लैसकेपछि उहाँले सुन्नुभयो, बस्नुभयो, कम्मरदेखि उँधो चल्दो रहेछ र सकिएपछि अदित सरले वचन दिनुभयो, के छ हजुरको भन्दा 3टा छोराछोरी कुन संस्थाले लगेर पढाएको, म मलेसिया गएको थिएँ, यस्तो भएँ भन्नुभयो। म मलेसिया हुन्जेल मेरा दाजुभाइ आफ्ना आफन्त सबैले फोन गर्नुहुन्थ्यो, म यस्तो भएपछि मेरो फोन कसैले गर्नुहुन्न सरले भन्नुभयो। अनि गाडी बोलाएर सरले घरसम्म पठाइदिनु भयो, हामी पुर्याउन नि गयौँ, गाडीबाट झार्ने मद्दत चाहिन्छ भनेर सरले 1000 खाजा खानु भनेर पनि अदित सरले दिनुभएको थियो। पिता हिजो त आएर श्रीमतीको कुममा यसरी एउटा हात समाएर नाच्नुभयो, दुइटै खुट्टा टेकेर। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरुमा येशूको नाममा। एक हप्ताभित्रै यति ठुलो गवाई दिनुभयो कि परमात्मा, यो धन्यवाद भन्ने शब्द पनि छैन पिता, कुन शब्दले धन्यवाद गरौँला र यो स्टेपमा आएर पिता म एक मुठी मेरो सास र एक थोपो रगत हुन्जेल परमात्मा घिसेर हामी हजुरको राज्य छोड्दिनँ, यो बाचा गर्दै पितालाई बडो धन्यवाद गर्दै गुरु मसीह येशूमा हजुरलाई धन्यवाद गर्छु।
धन्यवाद तिन लोक सृष्टिकर्ता परमपिता परमात्मालाई धन्यवाद चढाउँछु गुरु येशू मसीह नाममा। म चाहिँ नयाँ हो आज, म चाहिँ गङ्गापुरमा जुट्ने गरेको थियो टेक्सारको बाधा। आज म नयाँ यहाँ चाबेल सरेको म एक महिना भयो। उहाँ म्यामले मलाई सुनाउनु भयो यहाँ छ भनेर। म खोज्दै उहाँतिर डुल्नु भएको थियो, तर परमेश्वरले यहाँ छ भनेर जुराउनु भयो। परमेश्वरलाई धन्यवाद। एकदम म पहिला दलदलमा थियो, दुःखमा थियो, मैले परमेश्वर चिनेको थिएन। मेरो बुढाको किडनी फेल भएर मैले लकडाउनको बेलामा परमेश्वर चिन्नुभयो। मेरो सासूले ग्रहण चङ्गाइ गरेको रहेछ, उहाँ सासूले मलाई ग्रहण चङ्गाइ गर्नुभयो। सासू जहाँ भए परमेश्वरको भरपुर आशिष अनुग्रह शान्ति उहाँलाई पनि होइन। अनि मेरो हस्बेन्डको कारण मैले परमेश्वर चिन्यो। परमेश्वर चिनेर आज म 7 वर्षको छोरी भयो, परमेश्वरको 7 वर्षको छोरी भयो होइन।
अनि अहिले परमेश्वरले एकदम ठुलो भलाचाङ्ग स्थानमा राख्नु भएको थियो। आज दुष्टकै कारणले उहाँ धेरै किडनी फेल भएर 10 वर्ष उहाँ एकदम राम्रो उच्च स्थानमा बस्नुभयो। परमेश्वरको छोरा भएर उहाँले महिमा गरेर हिँड्दै थियो। गङ्गापुर के अरे नारायण थान परमेश्वरको महिमा गर्दै हिँड्नु भएको थियो। उहाँको अस्ति चैतको 22 गते निधन भयो। परमेश्वरले लानुभयो, उहाँलाई स्वर्गीयवास गर्नुभयो। परमेश्वरले धन्यवाद। उहाँलाई एकदम दलदलमा भन्दा उहाँले एकदम म मेरो छोरा धेरै गाह्रो साह्रो भयो भनेर परमेश्वरले उठाउनु भयो। यसको परमेश्वरले धन्यवाद। यति परमेश्वरले मलाई पहिला म धेरै आजभन्दा 7 वर्ष अगाडि म धेरै रोडमा हिँडेर कति चिच्याउँथ्यो, कति म आत्महत्या गर्थ्यो, कति मलाई पागल बनाउँथ्यो, कति दिमाग एकदम गाह्रो बनाउँथ्यो। अनि परमेश्वरको स्थानमा आएपछि म एक्लो छु। आज परमेश्वरको छोरी म एक्लो छु। एक्लो भए नि म एकदम हिक्मत हारेर, हिक्मत आँटेर भए पनि म अगाडि बढ्ने योग्य गर्दैछु। परमेश्वरले एकदम भरिपूर्ण आशिष दिनुभएको छ। धन्यवाद परमेश्वर पितालाई। आज यहाँ सुसमाचार सुनाउनु भएको म्यामलाई पनि परमेश्वरको भरिपूर्ण आशिष। परमेश्वरको जहाँ भए मैले महिमा सुन्नु पाउने, परमेश्वरको महिमा जुट्नु पाउने योग्य बनाउनु भयो। परमेश्वरले धन्यवाद। मेरो घर चाहिँ सिन्धुपाल्चोक मेलम्ची हो। मेरो निमा मोक्तान मेरो तामाङ नाम चाहिँ। अनि मैले अस्ति मेरो बुढा बितेपछि मलाई धेरै दलदलमा धेरै दुःखमा थियो। मैले जुट्नु नसकेको कारणले एकदम गाह्रो थियो। 49को दिनमा मैले मेरो हस्बेन्डको काम गर्दाखेरि मसँग केही पनि थिएन, मसँग 1 रुपियाँ पैसा पनि थिएन। म कसै आफन्तबाट मैले कसैसँग जुट्नु पाएन होइन। परमेश्वर पिता कसरी जुटाउनुहुन्छ मेरो हस्बेन्डको काम, हजुरकै छोरा हो, हजुरको छोरा काम कसरी गर्नुहुन्छ मलाई केही थाहा छैन भनेर मैले परमपिता परमात्मालाई मैले मागेको थियो। जसरी नै मागेँ उसरी नै उनले जुटाउनु भयो। परमेश्वरले धन्यवाद। यति परमेश्वरले जुटाउनु भयो मलाई। यति 49को दिनमा म एक्लै, मेरो साथमा मेरो सासू ससुरा पनि इन्डिया जानुभएको थियो। दुष्टकै कारणले लथालिङ्ग घर परिवार लथालिङ्ग भइरहेको थियो। म एक्लै थियो। यो तामाङ गुम्बामा मेरो तामाङ कल्चरमा संस्कृति अनुसार मैले घेवा गरेको। यहाँ तामाङ गुम्बामा घेवा गर्दाखेरि म एक्लै थियो। 120 जना मान्छेले ह्यान्डल गर्ने कोही पनि थिएन मेरो। तर मैले परमेश्वर पिता कसरी ह्यान्डल गर्नुहुन्छ, कसरी यो खाना कसरी दिनुहुन्छ हजुरको हातमा भनेर मैले परमेश्वरलाई मागेको थिएँ। जसरी मैले मागेँ उसरी नै चमत्कार देखाउनु भयो परमेश्वरले। यति ठुलो गवाही छ कि परमेश्वरले यति राम्रो उचाइमा राख्नु भएको छ परमेश्वर पिताले। यसै गरी परमेश्वरलाई धेरै हामी परमेश्वरमा आफन्तभन्दा परमेश्वर धेरै नजिक हो। हाम्रो परमपिता परमात्माले के भन्नुभएको छ, छोरी तिमी एकदम धैर्य त होस्, एकदम परमेश्वरले त धैर्य त गर्नुभएको छ, तर आपसमा केही परमेश्वरले परीक्षा लिनुहुन्छ तर आत्तिनु चाहिँ हुँदैन। एकदम परमेश्वरले हामीलाई उठाउनुहुन्छ। आज म कति दिन 10 दिन जति भयो होला मैले यहाँ सरेपछि म परमेश्वरको महिमा बिहान बेलुका गरेको। दुष्टको कारणले मलाई अलिकता कमजोरी हालत आउनुभयो। छोराछोरीमा पनि अलि हालत, घर समस्यामा पनि अलि हालत। मेरो पसल थियो, पसल चाहिँ अब म जुट्नु नसकेको कारणले चाहिँ पसल चाहिँ डाउन भएर मैले पसल छोड्नुपर्ने कारण भयो। पिता आज मैले पसल छोड्नु कारणले हजुरले कसरी जुटाउनु भयो, कसरी त्यसरी नै मैले दुष्टको कारणले छोडेको छ। तपाईँले जसरी जुटाउनुहुन्छ भनेर मैले परमेश्वरलाई मैले मागेको छ। मैले अनि काम पाउँदै पाएन, काम एक महिनासम्म काम नपाएको कारणले मैले बिहान बेलुका मात्रै छोराछोरी कसरी पढ्ने के गर्ने, एक्लो नारी छ होइन, मैले के गरी गर्ने भनेर भनेको। अहिले परमेश्वरको राज्यमा म आउँछु भनेर हिक्मत गरेर आउँदा आउँदा एउटा ठाउँमा काम रहेछ। म यहाँबाट जाँदाखेरि त्यो बिल्डिङमा एउटा जब सेन्टर रहेछ। जब सेन्टरमा म पस्ने, यो परमेश्वरकै महिमा खोज्दाखेरि जब सेन्टरमा बसेपछि एउटा दाइले भन्नुभयो तपाईँको लागि त जब रेडी छ भन्नुभयो। धन्यवाद पिता, आज मलाई यति उच्च स्थानमा राख्नुभएको छ परमेश्वर पिताले, यति भन्नै सकिँदैन। परमेश्वरले यति गाह्रो स्थानमा पनि उठाउनुहुन्छ। आज मलाई परमेश्वरले 70,000को जब दिलाउनु पर्ने योग्यता बनाउनु भयो। परमेश्वरको महिमा गर्ने भनेर आँट्नु मात्रै पर्छ, तर परमेश्वरले कहाँबाट कहाँबाट जुराउनुहुन्छ कि परमेश्वरले एकदम धन्यवाद। आज यहाँको सन्तोष म्याम सरलाई पनि मेरो नमन व्यक्त गर्छु। परमेश्वरको अर्को सन्तान सबैलाई मेरो तर्फबाट नमन व्यक्त गर्छु। आज परमेश्वर ख्याल ख्यालमा होइन, हाम्रो परमेश्वर एकदम अन्धकारमा गएर अन्धकारमा माग्यो भने सबै कुरो परमेश्वरले नदिने होइन, सबैले दिन्छ। मेरो एउटा गवाही, मेरो जीवनमा लागु भएको गवाही चाहिँ मैले परमेश्वरलाई चिनेपछि नि मैले मेरो कामको कारणले गर्दा म बाहिर भित्र हिँड्दा घरमा अब हालत त्यस्तै थियो, बुढा थालामा यताउता जाने कारणले मेरो एकदम यो मुटु दुखेर म एक वर्ष अगाडि मैले हजुरहरूको जीवनमा पनि यो गवाहीले धेरै हजुरहरूलाई दबाई हुनसक्छ। मैले वीर हस्पिटलमा जाँदाखेरि चाहिँ मेरो पित्तथैलीमा पत्थरी छ भन्नुभएको थियो होइन, पत्थरी छ भन्नुभएको थियो। मलाई भमिट आउने, एकछिनै भुतुक भुतुक मर्ने, मैले 2.5 लाख खर्च गरेँ। परमेश्वरको राज्यमा नजुटे धेरै गल्ती मैले गरेँ, ईश्वरलाई म क्षमा माग्छु। अनि मैले 2.5 लाख जाँदाखेरि म फर्केर आएर म घिस्रेर सपनामा म परमेश्वर पिता म तपाईँको राज्यमा जान्छु, मलाई यति दुःख किन दिनुभएको भनेर म घिस्रिँदै 20 मिनटको बाटोमा म 2 घन्टा बसेर गयो। त्यो ठाउँमा जाँदाखेरि परमेश्वरको महिमा गर्दाखेरि एकजना आमाले एकदम भन्नुभयो, मेरो पत्थरी परमेश्वरले लानुभयो, मेरो पत्थरी त्यो पहिला म धेरै दुःखमा थिएँ भने एकजना आमाको गवाही मैले ट्याक्क सुनेको, त्यो गवाहीले फलो गरेँ। पिता हजुरको छोरीलाई राम्रो बनाउँछ भने पनि मलाई पनि राम्रो बनाउनुहोस् हजुरले, आजको दिनमा मलाई पनि राम्रो बनाउनुहोस् भने मैले परमेश्वरले मागेको थियो। त्यसको एक हप्ताभित्र परमेश्वरले मलाई एकदम मुखबाट ब्लडै ब्लड, यत्रो यत्रो चोक्ट ब्लडै ब्लड छाद्यो। ब्लड छादेपछि चाहिँ अनि मैले के को यो ब्लड छादेको भने म इमर्जेन्सीमा जाँदाखेरि त्यो एक के भन्छ हस्पिटलमा जाँदा त्यो ब्लड काटेर चेक गरेको, सबै चेक गरेको, होल बडी चेक गरेको, केही छैन। त्यो ब्लडको चोक्टो कसरी गयो केही थाहा भएन मलाई। अनि त्यहाँबाट हे पिता यो त म दुष्टको कारणले मैले यसरी गएको रहेछ, म परमेश्वरमै जुट्छु भनेर मैले बिहिबारको दिन थियो, अनि शुक्रबारको दिन बिहान बेलुका म प्रार्थनामा मागेँ। शनिबारको दिन म परमेश्वरको राज्यमा पुगेर मलाई जो जस्तोले जे जस्तोले गरेको भए पनि मलाई एकदम राम्रो बनाइदिनु भनेर मैले त्यति मागेको थियो। त्यहाँबाट परमेश्वरको महिमामा जाँदाखेरि त्यो पुग्नेभन्दा अगाडि नै मेरो व्यथा कहिले नै लगिसकेको छ परमेश्वरले थाहा भएन। एकदम भलासँग भएर, एकदम मैले भलासँग भएर आइतबारको दिन म हस्पिटल गएर जचाउँदाखेरि त्यो पथरी नै छैन भन्नुभएको क्या परमेश्वरले। एकदम कति चमत्कार, चिन्ह र चमत्कार हुनुहुन्छ परमेश्वरले। त्यो भएर एकदम सर म्यामले भनेको कुरा एकदम हामीले भने वचन वचन वचनले बचाउँछ, शिक्षाले सिकाउँछ, तर के अरे गवाईले दबाई हुन्छ भने चाहिँ एकदम हामीले मनमा लिनुपर्ने छ। आज मैले अलिकति टाइम लियो, परमेश्वरले धन्यवाद है।
धन्यवाद गर्छु। पिता परमेश्वरलाई धेरै धन्यवाद गर्छु, हजुरलाई धन्यवाद गर्छु। परमेश्वर हजुरलाई धन्यवाद दिएर सकिँदैन, परमेश्वर पुग्दैन। अजय म्यामलाई, रविन सरलाई हजुरलाई धेरै धन्यवाद गर्छु। अनि रिजर्भ जानेहरूलाई पनि, यो बाजा बजाउनेहरूलाई पनि धेरै धन्यवाद गर्छु। अनि उहाँहरूलाई पनि धेरै धन्यवाद गर्छु। अनि उहाँहरूलाई चलाउनेलाई पनि धेरै धन्यवाद गर्छु। यो फोटो खिच्नेलाई पनि हजुरलाई धेरै धन्यवाद गर्छु। यो ईश्वरको परिवार बुवा आमालाई पनि धेरै धन्यवाद गर्छु, मेरो सरपरिवार। अनि मेरो भन्नाले अस्ति दबाई भन्नुले नयाँ दबाई छ, यो सोमबारको दबाई हो। अनि मेरो देउरानी कति दिन भइसक्यो, 5 दिन भएछ दिशा नखुलेको। ईश्वरसँग मागिरहेको थिएँ मैले, ईश्वरसँग मागिरहेको थिएँ। अनि ईश्वरले खुलाइदिनु भयो, धन्यवाद। 5 मिनटमा खुलाइदिनु भयो, हजुरलाई धन्यवाद दिएर पुग्दै पुग्दैन। अनि मेरो ज्वाइँले अस्ति बेसरी खाइरहनु भएछ। मेरो ज्वाइँलाई हजुरले खानुहुन्छ है, कति खानुहुन्छ खानुहोस्, म हजुरलाई केही भन्दिनँ भनेपछि अनि त्यहाँदेखि छोड्नु भयो, त्यहाँबाट खानुभएको छैन। ईश्वरलाई धन्यवाद, पितालाई धन्यवाद। अनि मेरो एउटा नाति छ, एउटा नाति पढाइ एकदम राम्रो भइरहेछ, भर्ना फिस पनि लिएन। अनि अस्ति नानीले पानी तताएर जिउमा खनाइदिन्छ क्या, अनि जिउमा खनाइदिन्छ, के गरेको नानी तिमीले यो भनेको छ, मम्मी मम्मी यो चलिरहेको थियो, जिउमा अलिकति पानी घोप्यो भनेर भन्यो। कस्तो घोप्यो भनेर के भनेको त्यस्तो, ईश्वरको सन्तान भएर त्यसो भन्नुहुन्छ त नानी भनेर मैले भने। अनि फोकारी उठेन, ईश्वरसँग मागेँ, फोकारी उठेन, त्यो टस्टको टस्टै भयो। 2 दिनपछि त ईश्वरलाई धन्यवाद, धेरै धन्यवाद दिएर पुग्दै पुग्दैन ईश्वरलाई धन्यवाद। घर परिवारमा पनि एकदम राम्रो भइरहेछ, पुऱ्याउनु भएछ, काम गर्ने एक्लै पनि गराउनु भएछ, ईश्वरले नै गराउनु भएको। म जुटेको 8 वर्ष भइसक्यो, यो केन्द्रमा जुटेको, हजुरले राम्रो गरिसक्नुभयो। मलाई जस्तो हालत पनि यो हालत हजुरलाई आएको, मलाई आएको होइन भनेर माग्थेँ। हजुरले नै जस्तो सुकै भरोसँगै राख्नुहुन्छ, मलाई भरोसँगै राख्नुहुन्छ। घर परिवारमा एकदम राम्रो थियो। मेरो बुढोले जहाँ रक्सी खाएर भाँडाकुँडा फालिदिनुहुन्थ्यो, अहिले जहाँ रक्सी खान 1 वर्ष भयो छोड्नु भएको। धन्यवाद ईश्वर, हजुरलाई धन्यवाद। हजुरसँग म केही भनिरहेको थिएँ, खानुहोस् भन्थेँ, चुप लाग्थेँ, अनि खाना दिन्थेँ। अनि खाना दिएपछि मेरो घरको भाँडाकुँडा फालिदिनुहुन्थ्यो, अनि फालिदिनुहुन्छ, अनि म चुप लगाएर बस्थेँ। जे होस् होस्, ईश्वरलाई धन्यवाद। हजुरले नै यो हजुरले छुटाउनुपर्छ है, म केही जान्दिनँ, हजुरकै सन्तान हो भनिरहेको थिएँ। मैले त्यहाँदेखि खाना छोड्नुभयो। अस्ति मेरो आमाजीलाई गरुङ गरेर पठाउनु भयो उहाँले, सन्तोष म्यामले। अनि गरुङ गरेर पठाएपछि हजुरले अब पर्सि आइतबार आउँदै हुन्छ यो शाखामा जुट्नुलाई, जुट्न मन लागिरहेछ, म आउँछु, मलाई सन्चो भयो, राम्रो भयो भन्नुभयो। धन्यवाद ईश्वर, हजुरलाई कसरी धन्यवाद दिएर पुग्छ र खोइ म चाहिँ।
गर्छु। जगतकै मालिक, तिनै लोकको सृष्टिकर्ता परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा र धन्यवाद गर्न चाहन्छु। मेरो आदरणीय अग्रज अगुवा हुनुहुन्छ प्रमुख उपप्रमुख रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँको समस्त परिवारमा शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र ठाउँ ठाउँमा महिमा खोलेर यसै उद्धार शान्ति केन्द्र खोलेर बस्नुहुने सम्पूर्ण शाखा अगुवा सहअगुवा सर हजुर म्याम हजुरमा शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष परिरहोस् उहाँहरूमा पनि भन्न चाहन्छु। र यसै केन्द्रमा खटिरहनु केन्द्रीय लिडर सर हजुर म्याम हजुरमा शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु र शाखा शाखाबाट पाल्नुहुने लिडर सर हजुर म्याम हजुरमा शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। र हाम्रो भजन त त्यत्तिकै उत्साहित छ, झनै उत्साहित गराउनुहुने म्युजिसियन सर हजुरहरूमा शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। हाम्रो वचनलाई गाउँ टोल नगर सारा जगतैभरि पुर्याउनु हुने क्यामेराम्यान म्याम हजुरमा उहाँको समस्त परिवारमा शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। आज बिहिबारको दिन बिहिबारको महिमा सञ्चालन गर्नुहुने सर हजुरमा शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु र महिमामा गयो भने उद्धार पाइन्छ भनेर पाल्नुहुने सम्पूर्ण ईश्वरको पवित्र सन्तान हजुरहरूमा शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु र सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज गवाई प्लस वचनको लागि चुन्नुभयो पिता। वचन त मैले के जानेको छु र आफूले पाएको गवाई बताउने हो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मलाई ग्रहण गरिदिनु भयो ऋतु लामा म्याम हजुरमा उहाँ ईश्वरको भरिपूर्ण आशिष र शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। र ईश्वरको राज्य रहेछ, ईश्वरको महिमा रहेछ भनेर चिनाउनु भयो, ईश्वरको महिमासँग पुर्याउनु भयो मेरो दिदी, उहाँलाई ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। हिजोको दिनमा म धेरै दुःख कष्ट दलदलमा थिएँ। ईश्वर चिने मेरो छोरीको कारणले गाउँमै बस्थेँ, धेरै दुःख कष्ट समस्या। पहिला एकदमै राम्रो परिवार थियो, एकदम फ्यामिली राम्रो थियो, छोराछोरी एउटा छोरा एउटा छोरी थियो। छोरीको कारणले ईश्वर चिने। छोरी बिरामी भएको अवस्था मैले कान्ति हस्पिटलमा ल्याउँदाखेरिको अवस्थामा उसले आँखा देखिरहेको आँखा एक्कासी बन्द, अर्को औषधि दिनाले गर्दाखेरि उसको आँखा बन्द भइदियो। बन्द भएपछि म कहाँ जाने के गर्ने भनेर भौतारेर हिँडेको थिएँ। खानासम्म मैले बिर्सिएको थिएँ, मसँग केही उपाय थिएन, कहाँ जाने के गर्ने, धामी झाँक्री डाक्टर सब गरेर सकिसकेको थिएँ। त्यहाँबाट डक्टरबाट थाकेर घरमा गएँ। घरमा जाँदाखेरि उपचार गर्नुपर्छ त खालि बाहिर बाहिर, मेरो श्रीमान त्यति बेला विदेश हुनुहुन्थ्यो, खालि बाहिर बाहिर लिएर हिँड्छिस् भन्नको कारणले गर्दा मैले उपचारको क्रममा घरमा लाँदाखेरि धामी भएको थियो जेठाजुको छोरा, उसलाई उपचार गर्नुहुन्छ मेरो छोरीलाई जहाँ गर्ने उपचार गर्ने भन्दा भन्ने क्रममा उसले मलाई पुरै भुतभुते बेलुका रातभरि पालेको भुतभुते 12 बजे राति मेरो ज्यानमा खनाइदियो। पुरै मेरो जलेर केही थिएन, लुगा जल्यो, मलाई त्यो ढ्याङ्ग्रो गजले कति हानो कति हानो, म 3-4 दिनसम्म उठ्न सकेको अवस्था थिएन। त्यो हुँदाखेरि उहाँहरूले कति नराम्रो नजरले हेर्नुभयो मलाई कम्पा दिनको लागि। आखिरी आज ईश्वरले चुन्नको दिन चुन्नु भएको रहेछ, मलाई किन त्यो कम्पा दिन्थ्यो र संसारले गर्दाखेरिमा होइन। त्यो अवस्थामा बसेको थिएँ, जलजलमा परेर बसेको थिएँ, आँखा राम्रै थियो, आँखा नदेखा पनि राम्रो त्यो आँखाको जुन हजुरले सम्पूर्णले देख्नु भएको छ कतिजनाले मेरो छोरीलाई आँखाको दाना राम्रो थियो। त हामीले जुन दिन मलाई त्यो भुटभुटे आएर त्यसको 3 दिनमा ठ्याक्कै कालो भागलाई सेतोले ढाकिदियो। यस्तो भयो, मैले के गर्ने भन्दाखेरि घर परिवारले खोइ के गर्ने भन्नुभयो। रुँदै रुँदै फेरि काठमाडौँ लिएर आएँ। मेरो दिदी हुनुहुन्थ्यो यहाँ, लिएर आउँदाखेरि कति डक्टर धामी कति धाएँ कति सके खर्च, 7,000 ठाउँमा 14,000 दिएँ, 20,000 ठाउँमा 40,000 दिएँ। बालमैत्रीमा लगेर 3 दिनको दिन मैले 80,000 तिरेर उपचारको क्रममा मैले नानीलाई निकालेको थिएँ, तर कहीँ गएर उपचार पाएको थिइनँ। मेरो छोरीलाई त्यो औषधि जुन औषधि दियो त त्यो औषधिले आँखा मात्रै होइन उसका हड्डी नसा सबै लाराक लुरुक भएको अवस्था थियो। टोइलेट जान एक्लै सक्दैन थिइन्, श्रीमान साथमा हुनुहुन्न थियो, घर परिवारले साथ दिनुभएको थिएन। कहाँ जाने त के गर्ने भन्ने अवस्थामा पिता हजुरले चुनेर ल्याउनु भयो। आज यो ठाउँमा गवाई भन्ने योग्यको बनाउनु भयो पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यो अवस्थामा कहाँ जाने हो के गर्ने र सूर्यलाई पानी चढाउँथेँ, व्रत बस्ने, व्रत बस्ने क्रममा व्रत बसेर पूजा गर्दा गर्दै ढलेर हस्पिटलको बेडमा पुगेको अवस्था थियो। त्यस्तो गर्दाखेरि दिदी भएन, अब त्यहाँ गएर के होला र भन्दाखेरि होइन नानी एकचोटि गएर हेरौँ भन्नुभयो। त्यहाँबाट नानीलाई त लगिसक्नु भएको रहेछ। त्यहाँबाट मैले पनि रातभरि सोचेँ होइन सत्य छ होला, जान्छु म मेरो नानीको लागि त भनेर। त्यस पछाडि म जुटेपछि पछि जुट्दै जाँदाखेरि सबै कुरा मेरो छोरी अहिले हिँड्न सक्छिन्, खान सक्छिन्, पढ्न सक्छिन्, अहिले 6 क्लासमा पढ्छिन्। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अहिले पढेर सबै कुरा सिकाउँछिन्, कति उत्साहित हुन्छन्। सधैँभरि फोन गर्दाखेरि मम्मी कहाँ जानुभयो, कुन महिमा जुटिरहनु भएको छ, सर म्यामलाई के छ, सन्तोषी म्यामलाई सम्झेको छ भनिदिनु है भनेर जतिखेर भन्छन्। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो छोरी मात्रै नभएर ममा पनि पाठेघरमा समस्या थियो, पाठेघरको अपरेसन गर्नुपर्छ भनेको थियो। कति केही गर्न सक्दैन थिएँ, टुक्रुक्क बस्न सक्दैन थिएँ, प्रेसर लो भएको भइ गर्थ्यो। कतिचोटि पसल मैले मेरै कोठामा पनि कतिचोटि म ढलेको अवस्था थियो। त्यो बेलामा ईश्वर आज शक्ति र सामर्थ्य दिएर ठाउँ ठाउँमा हजुरको राज्य, हजुरको भजन गाएर, राज्यको भजन गाएर हिँड्न सक्ने योग्यको बनाउनु भएको छ। पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। र त्यस साथसाथै अस्ति भर्खर पनि नानुलाई अपरेसन गर्नुपर्छ, तपाईँको कानको जाली प्वाल परेको छ, तपाईँको नानुको कानको जालीको अपरेसन नगरी हुँदैन। स्कुलबाट स्कुलमा होस्टेलमा छिन् नानी ललितपुरमा, फोन गरेर बोलाएको बोलाइ गर्नुहुन्छ। पिता म त हिजोको दिनमा थाकिसकेको छु, त्यो लाइनमा बस्दा त्यो पानीसम्म पिउन नपाउँदाको स्थिति, जहाँ बस्यो त्यहीँ ढल्नेको स्थिति भएको थियो। म हस्पिटलमा बसेर त्यो हस्पिटल मलाई सम्झिनु मन छैन पिता, फेरि त्यही ठाउँमा गएर मैले आँखाको अपरेसनसम्म गर्दाखेरि नानीले आँखा देख्ने सम्भव छैन भनेर डक्टरले भन्दाखेरि म त्यहीँ ढल्दाखेरि मलाई कोही थिएनन् उठाउने। आज तपाईँले उठाएर यो ठाउँमा ल्याउनु भएको छ, म फेरि त्यो हस्पिटल कसरी जाउँ भन्दाखेरिमा पिता डेट दिएर लानुपर्छ भनेर डेट दिएको डेटलाई ईश्वरले मेटाएर आज नानीले कान छर्लङ्ग सुन्ने योग्यको पिताले बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। र ममा पनि फेरि महिमा गर्दा गर्दै हालत समस्या नआउने हजुर, हालत समस्या त कति कुरा आउँछ आउँछ कमजोर बनाउनको लागि। एकचोटि कुचो लाउँदै थिएँ, कुचो लाउँदा लाउँदै पछाडि ढाड यस्तो झ्याप्प समाएर म न निहुरिन सक्छु न केही गर्न सक्छु। बिहानको पखा पिता मलाई त्यो त केही पनि होइन, जे जेले आएर समाए पनि तपाईँले येशूको नाममा फ्यालिसक्नुभयो भन्दा घन्टा डेढ घन्टामा भला र चङ्गा बनाउनु भयो ईश्वरले। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। र पिलोको समस्या बनेर निक्ल्यो, एकदमै ठुलो पिलो आयो, बस्न नि सक्दैन थिएँ, हिँड्न नि सक्दैन थिएँ। तर महिमा चाहिँ मैले छोडिनँ, खल्ट्या खल्ट्या गर्दै भने पनि आएर बसेँ, खुट्टा पसारेको छेउमा आएर बसेँ। यति सुन्निएको थिएन, यति गाह्रो भएको थिएन। पिता तपाईँले निचार्नुपर्छ, यो तपाईँले फ्याल्नुपर्छ। जति डक्टर धाएँ, जति धामी धाएँ, हिजोको दिनमा धाएँ, अब त म कहीँ पनि जाने छुइनँ। मात्र तपाईँको महिमालाई देख्छु, मात्र तपाईँको महिमामा जान्छु, तपाईँको राज्यमा जान्छु, तपाईँले निचारेर फ्याल्नुपर्छ भनेर। त्यस पछाडि शनिबारको दिन थियो, त्योभन्दा अघिल्लो दिनसम्म यति गाह्रो भएको थिएन। शनिबारको दिन थियो, ख्याल्ट्या ख्याल्ट्या गर्दै नुहाएँ, नुहाएपछि अनि घाममा बस्दाको अवस्थामा पिताले त घाममा बस्दा बस्दै कति बेला निचारेर फ्यालिदिनु भएछ, पुरै निचारेर गयो। त्यस पछाडि अनि दिदी आउनुभयो भने दिदीलाई बोलाएँ निचार्नको लागि। दिदीले फेरि होइन नानी तँलाई यति धेरै ठुलो भएको छ हस्पिटल जा भन्नुभयो। दियोहरू त्यति बेला आइपुग्नु भएको छ, हिँड्नु भएको छ, म बाइकमा लान्छु हस्पिटल हिँड्नु भन्नुभयो। कहाँ त्यस्तो हुन्छ, म त्यो चिराफारा गर्न जान्न पिता, तपाईँको राज्य तपाईँको राज्यमा जान्छु, जे गर्नुहुन्छ तपाईँले गर्नुहोस् भनेको। यहाँ आउँदाखेरि त त्यो सबै फातल फुतल कहाँ निकालेर फ्याल्नुभयो। यत्रो पल भएको थियो, त्यो पल पनि पारेर आज भला चङ्गा बनाउनु भयो पिता। अर्को ठाउँमा आउँछ भनेर डर देखाउनु भएको थियो, के आउनुहुन्थ्यो? येशूको नाममा कति बेला हटेर कहाँ पुग्यो थाहा नै छैन पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसै गरी मोबाइल चोरी भएको थियो, गाडीमा मोबाइल चोरी भयो, फोन आयो, बहिनीले फोन गरी हालतको कुरा सुनाई, यस्तो भयो दिदी भनी यहाँ ल्याएर पनि मैले ग्रहण चङ्गाइ गरेँ। अहिले चरीकोटमा बस्छिन् दाईको छोरी। यस्तो यस्तो भयो, ज्वाइँले पिटेर गाह्रो बनाएर यसरी राख्नु भएको छ भने केही होइन नानी, ज्वाइँलाई त ज्वाइँ त्यस्तो हुनु न, सैतानी आत्माले चलाएको हो, ढुक्क रहु, आनन्द रहु, म ईश्वरसँग मागिदिन्छु, ज्वाइँलाई पनि सुधारिसक्नुभयो र तिमी पनि आऊ महिमामा जुटा, महिमामा हर कुरा सम्भव छ भनेर फोन त्यसपछि फोन काटेँ। ल म बेलुका कुरा गर्छु भनेर फोन राख्दाखेरि फोन चोरी भयो, मोबाइल चोरी भएपछि त्यो कति बेला झिक्यो, त्यो बाबु मेरो मोबाइल झिकिसकेको छ, उसैलाई फेरि मैले सिट छोडेर मैले बस्न दिएँ होइन। तर त्यति गरेको थिएन, मेरो मोबाइल भेट्यो पछि ईश्वरलाई धन्यवाद। उसलाई सिट छोडिदियो भए त उसले मोबाइल कतिखेर फुटिसकेको रहेछ। मैले यहाँ आएर पुलमा आएर मोबाइल यसरी हेर्छु छैन, त्यहाँ माथि गएँ, माथि जाँदा मोबाइल फोन लागिरहेछ, माथिको पुलिसले फोन हानेपछि ठ्याक्कै ट्राफिकले फोन हानेपछि अफ गरिदियो मोबाइल। त्यसपछि अनि उहाँ कहाँ जानु कहाँ जानु भनेर उसले देखाइरहन्छ। मैले चाहिँ अनि पिता तपाईँको राज्यमा आएको, तपाईँको दृष्टि सृष्टिमा केही कुरा लुक्दैन भन्नुभएको छ। त्यो मोबाइल जसले लगे पनि तपाईँले भेट्ने योग्यको बनाउनु पर्छ, मलाई थाहा छैन तपाईँको महिमा जान्छु भने त्यहाँ आएर बसेको थिएँ। ठ्याक्कै मैले गौरी म्याम हजुरहरूलाई सुनाएँ। त्यस पछाडि अनि ठ्याक्कै भजनको लागि एकजना उठेर आउनु भन्नुभयो। गौरी म्यामले जानु म्याम भजन गाउनु उत्साहित हुनु त केही पनि होइन भन्नुभयो। त्यहाँ भजन गाउन आएँ, भजन गाउँदाखेरि मैले सम्पूर्णलाई भनेको थिएँ। पछि 3 हप्तामा त ठ्याक्कै तपाईँको फोन यहाँ छ भनेर बसेको बनाएर बेचेको रहेछ। त्यसपछि 3 हप्तामा लगेर फोन गरेर बोलाएर दिने योग्यको बनाउनु भयो। पुलिसले पनि कतिजनाले कति अगाडि दिइसकेको रिपोर्ट तपाईँको मोबाइल अरूको भेटेको छैन, तपाईँको भेट्यो भनेर दिने योग्यको बनाउनु भयो। भेटेर ल्याएर अझैसम्म त्यही मोबाइल चलाउने योग्यको बनाउनु भएको छ। ईश्वरमा असम्भव केही पनि छैन। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। र मेरो फुपू सासू अस्ति भर्खरको गवाई धेरै गाह्रो हालत भएर बस्नु भएको रहेछ। उहाँ महिमा लग्नु भएको थियो, महिमा हाम्रैबाट गरिरहनु भएको थियो। अहिले संसारको महिमा त गाउँ गाउँमा अब ठाउँ ठाउँमा पुगेका छन् अब अगुवाहरू होइन। अनि त्यसपछि उहाँले अलिकति कमी कमजोरी अब आत्मालाई कमजोर गराउनु भएछ, किन म्यामको नाम लिनुहुन्न भन्ने कमजोर बनाउनु भएछ। मैले वचन दिइरहेको थिएँ, केही होइन दिदी उत्साहित हुनु, वचन खाइरहनु, जान इच्छा लाग्छ महिमा जानु, नभएदेखि घरमा बसेर ईश्वर आफ्नो पासमा हुनुहुन्छ, पुकार्नु, प्रार्थना गर्नु, अन्य भाषा गर्नु भनेर भनेको थिएँ। तर पनि हालत समस्या आएछ, पुरै
यो हात खुट्टै नचल्ने भएर एक ठाउँमा बस्ने हुनुभएछ, पुरै सास फेर्न गाह्रो हुने भएछ। अनि मलाई बुवाले फोन गरेपछि ठिक हुन्छ, तर मैले ठिक पार्ने होइन, ईश्वरले ठिक पार्ने हो। फोन गर भन्नुभएछ, त्यहाँ फोन गरेर चङ्ग्याउने साथ पिताले, पिता मैले होइन तपाईँले गर्नुपर्छ, तपाईँको छोरी जहाँ जुन ठाउँमा हुनुहुन्छ तपाईँले ठिक बनाउनुपर्छ भनेर ईश्वरसँग मागेर चङ्गाइ गरिदिएको थिएँ। अहिले भला र चङ्गा भएर यो असारभरि म के अरे काम गरेर हिँड्न सक्ने योग्यको बनाउनु पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। म येशूको नाउँमा गवाई त सातौँ दिन भने पनि नसकिने गवाई पिताले दिनुभएको छ। मेरो परिवारमा सुख शान्ति आनन्द सबै कुरा छ। छोरो अर्काको पासमा थियो, पर अर्काको साथमा राखेको थिएँ, होस्टेलमा राखेको थिएँ। छोरी त्यस्तो भएपछि मैले छोरालाई कसरी ल्याउने त पिता, केही गरेर ल्याउने, कसरी ल्याउने? श्रीमानलाई सोध्थेँ, उहीँ पढ्छ भन्नुहुन्थ्यो। एक्लै बस्न एकदमै गाह्रो भएको थियो। त्यो अवस्थामा छोरोलाई पनि आज सँगै राख्ने योग्यको बनाउनु भएको छ। ईश्वरसँग माग्दा माग्दा पिता सबै कुरा अहिले श्रीमानलाई पनि राम्रो छ, छोराछोरी अहिले सबै कुरा राम्रो भएर छोरीले अहिले कम्प्युटर चलाएर सबैको अगाडि के गर्छ र त्यसले केही गर्दिनँ भन्नेहरूको अगाडि अहिले भजन गाएको त्यो फोटो हाल्छु मैले टिकटकमा, उसमा मैले त्यसरी गाउँछु है कसरी देख्छु भनेर सबैको अगाडि भजन गाएर उसले पढेर सुनाउने योग्यको बनाउनु भयो। त्यो दाई देख्ने दाईले भन्दा उसले जान्ने पढेर अहिले कम्प्युटर चलाएर हिँड्ने योग्यको बनाउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। गवाई भनेर त कहिल्यै पनि सकिँदैन। मेरो गवाईले हजुरहरू सम्पूर्णलाई गवाई भइसक्यो भन्दै अर्कोचोटि फेरि पनि आएर भन्नेछु भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
वचन शिक्षा गवाई भनेर जानुहुने यशोदा कार्की म्यामलाई पनि जोरदार तालीले सम्मान गरौँ। हजुर, शाखा प्रमुख उपप्रमुखको गवाई वचनको पालो म्याम हजुर आइसक्नु भइसकेको छ। गजुरी शाखा उपप्रमुख निशा गजुरेल तयारी अवस्थामा हर्सिती शाखा प्रमुख सर्वनाथ लामा सरलाई तयारीको अवस्था बसिदिनु अनुरोध गर्दछु। ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। म्याम हजुर आइपुग्नु भइसकेको छ। म्याम हजुरको लागि शिरभन्दा माथि लगेर जोरदारले तालीले सम्मान गरौँ। येशू मसीहको नाममा धन्यवाद।
धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमेश्वर परमात्मालाई शिरमाथि हात राखेर जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। आज यस ठाउँमा आजको दिन हैन आउने मनमै थिएन, आज ईश्वरको योजना अनुसार यहाँ आउन पाएँ र ईश्वरको योजना अनुसार मेरो गवाई पनि भन्न पाएँ। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। म धादिङ गजुरीदेखि परमेश्वर परमात्मा हामी सम्पूर्णको केन्द्रका प्रमुख रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँको होल फ्यामिलीलाई शिर सम्मान गर्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। केन्द्रका सम्पूर्ण लिडर म्याम हजुर, सर हजुरमा एकै मुष्टमा उच्च सुसम्मान व्यक्त गर्न चाहन्छु। क्यामेरा पर्सन म्याम हजुरलाई पनि शिर निहुरेर उच्च सुसम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो वाद्यवादकमा हुनुहुने सर हजुर सम्पूर्णमा उच्च सुसम्मान व्यक्त गर्न चाहन्छु। ठाउँ ठाउँबाट शाखा शाखाबाट पाल्नुहुने अग्रज अगुवा लिडर म्याम हजुर सम्पूर्णमा एकै मुष्टमा शिर निहुरेर सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। पिता, ईश्वरलाई चिने त आफ्नै कारणले मेरो डक्टर भाटमा जाँदाखेरि परमेश्वर परमात्माले भन्नुहुन्छ, स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार अविनाश हैन विशुद्ध र नउइलिने किसिमका छन् हैन। ईश्वरले ईश्वरको वचनमा भनेको छ, मेरो सन्तान तिम्रो लागि कहिल्यै पनि नाश नहुने, कहिल्यै पनि विनाश नहुने, तिम्रो लागि जसरी खोलामा रोपेको बिरुवा कहिल्यै झर्दैन हैन, बिरुवाको पात कहिल्यै ओइलाउँदैन, त्यस्तै गरी मेरो सन्तानलाई मैले सदा सर्वदा उच्च स्थानमा राख्नेछु। मेरो सन्तान तिमीहरू ढुक्क रहो, जस्तै दुःख कष्ट हैन आपत आउँदा पनि तिमी धैर्य रहो, ईश्वरले भन्नुभएको छ। त म हस्पिटल गएको थिएँ, ईश्वर नचिन्दा मलाई माइग्रेन थियो हैन, टाउको दुखिरहने, यो घाम जति लागे तापनि उति टाउको दुख्ने, अनि यो आँखाको गेडीहरू दुख्ने, अनि एकदम हुन्थ्यो। अनि म महिमामा जुड्दै गएँ, तर मैले यो आँखाको लागि, यो टाउको लागि मैले कहिले पनि मागिनँ, मैले त्यो माग्नै बिर्सिन्थेँ। अनि ईश्वरको महिमामा जुड्दै गएँ, कहिले अब आफ्नो कामको व्यस्तता, अनि बिस्तारै जाँदै गर्थेँ। अनि यसो सबैको गवाई सुने, ओहो मलाई पनि त यस्तो थियो नि, मेरो त कहिले त्यसो भयो भन्ने थाहै छैन कि। अनि महिमामा जुट्दै गएँ त ईश्वरको योजना, ईश्वरले शाखाको प्रमुख बनाएर पनि ईश्वरले उच्च स्थानमा राख्नुभयो। यसमा पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मलाई यो शाखा प्रमुख उपप्रमुख हुन्छु भन्ने मेरो मनमै थिएन, त एकैचोटि ईश्वरको योजना, ईश्वरको मुख भएर होइन हाम्रो उहाँको म्याम हजुरले एउटा बोल्नुभयो, त मलाई थाहा नभएको कुरा एकैचोटि म पसल गरेर आइरहेको थिएँ, बोलाएर ल तिमीहरूको बुढाबुढी चाहिँ प्रमुख उपप्रमुख बनाउनु पर्यो, हामी केन्द्रमा सम्पूर्ण सल्लाह भएर गरे, हामीले भनेको कुरा तपाईँहरू मान्नै पर्छ भनेर त्यसरी होइन ईश्वरको योजना अनुसार आज ईश्वरले उच्च स्थानमा राख्नु भएको छ। यसमा पनि म एकदम हृदयदेखि ईश्वरलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो शाखामा पनि एकदम ठुला ठुला गवाई प्रकट भएको छ। एउटा सर हजुर काम गर्दै हुनुहुँदो रहेछ, होटेलको काम गर्नुहुँदो रहेछ र काम गर्ने अवसरमा उहाँको एउटा आँखा बन्द भएछ। अनि बिस्तारै अलिअलि अर्को आँखा चाहिँ अलिअलि देख्दा देख्दै दुइटै आँखा बन्द भएछ। अनि बन्द भयो, हस्पिटल जानुभयो, सारा संसार आँखा हस्पिटल सम्पूर्ण जानुभयो, कति लाखौँ लाख पैसा खर्च गर्नुभयो, त उहाँको आँखा हुँदैन भनेर भन्नुभएछ। डाक्टरको मुख भएर दुष्ट बोल्नु भएछ होइन, दुष्टले ट्याग लगाउनु भएछ। त महिमामा जुट्दै गर्नुहुन्थ्यो, पहिला अर्कै शाखामा जुट्नुहुन्थ्यो अरे, त्यहाँ जाँदा अलिअलि रछाया देख्नुहुँदो रहेछ एउटा आँखा, अर्को शाखामा जाँदा जाँदा त्यो रछाया भएको आँखा पनि बन्द भएछ। अनि त्यहाँ माथि एउटा उद्धार शान्ति केन्द्र खरे, त्यहाँ चाहिँ एकदम राम्रो खरे भन्नुभएछ। त ईश्वरले भन्नुभएको छ जति तिम्रो विश्वास छ त्यति म तिमीलाई उद्धार गर्छु भन्नुभएको छ नि होइन, आफ्नो विश्वास अनुसार हुने हो। अनि त्यहाँ आउँदै गर्नुभएछ, अनि चङ्गाइ गर्नुभयो। त्यहाँ आउँदा आउँदा 3 हप्ताको बेलामा 3 हप्तासम्म जुट्नुभयो। अनि जुट्दाखेरि एउटा दाहिने आँखा देख्नुभएछ कि छर्लक्क देख्नुभएछ। अनि गरौँ अनि आउँदै गर्नुभयो, बुधबार आउने, शनिबार आउने, बुधबार आउने, शनिबार आउने, आउँदाखेरि श्रीमती र छोराले डोराएर ल्याउनुहुन्थ्यो। अनि 3 हप्तापछि उहाँ एक्लै आउनुभयो। अनि एक्लै आउनुभयो, यो अक्षर पनि सरर यसो हेर्नुभयो। अनि मलाई मनमा कता कता लाग्यो, उहाँले गवाई दिनुभएको थिएन। अनि सर हजुर, हजुरले आँखा देख्नुहुन्छ भने, अँ म्याम हजुर म यो अक्षर चाहिँ पढ्न सक्छु, यो सम्पूर्ण मानवहरू भने त्यसरी पढ्नुभयो। म यति खुसी भएँ कि पिता धन्यवाद येशू मसीहको नाममा। अनि आउँदै गर्नुभयो, आउँदै गर्नुभयो, आउँदा आउँदा दुइटै आँखा अहिले छर्लक्क देख्नुहुन्छ, उहाँले आफ्नो काम गर्नुहुन्छ कि। तब ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। अनि एउटा म्याम हजुरको महिमामा नजुट्दा हस्पिटलमा क्यान्सरको ट्याग लगाइदिएर होइन एउटा छाती काट्नु भएछ, अर्को छातीमा पनि क्यान्सर सल्किएको छ भनेर भन्नुभएछ। डाक्टरको मुख भएर दुष्ट शैतानले ट्याग लगाइदियो। महिमामा आउँदै गर्नुभयो, आउँदै गर्नुभयो, उहाँ एकदम दुब्लो हुनुहुन्थ्यो, त महिमामा आउँदा आउँदा उहाँ एकदम हिष्टपुष्ट होइन, अनि अगाडि गएर गवाई भन्न सक्ने त्यति दरिलो हुनुभयो। अनि हस्पिटल जानुभयो। हस्पिटल जाँदाखेरि 1000 एमजीको औषधि खानुहुन्थ्यो अरे। औषधि खाँदा अनि त्यहाँ जति महिमामा आउँदै हस्पिटल चेक गर्न जाँदा एमजी पनि त्यो घटाउँदै ल्याउनु भएछ डाक्टरले। अनि घटाउँदै ल्याउँदाखेरि अहिले उहाँको यो छातीमा अहिले क्यान्सर छैन होइन, नर्मल रिपोर्ट आएछ। अनि नर्मल रिपोर्ट आएपछि उहाँलाई औषधि पनि अहिले छुटाउन योग्य ईश्वर परमात्माले गर्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा होइन। यस्ता गवाई त अनगिन्ती छन्, छैनन् त हजुर? हाम्रो जीवनमा अनगिन्ती गवाई छन्, तर कसले दिनुभएको त? परमात्माले दिनुभएको, ईश्वरले दिनुभएको। ईश्वर सत्य हुनुहुन्छ। हामीलाई शैतानिक आत्माले जति खेलाउन खोजे पनि हाम्रो परमात्मा परमेश्वर भन्नुहुन्छ, मेरा सन्तान तिम्रो आत्मामै छु म, तिमीसँग तिमीले एक पाइला कदम अगाडि चाल्दा म तिम्रो लागि 1000 पाइला अगाडि चाल्नेछु। तिमी ढुक्क र धैर्य गरेर अगाडि बढ मेरा सन्तान, तिमी ढुक्क रह, दुष्टको चालमा नचल। कसको चालमा चल? मेरो वचनमा चल। परमेश्वर परमात्माले भन्नुभएको छ। यसकारण धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा होइन। अहिले यो समय प्रकट भइरहेको छ, कसको त? परमात्मा परमेश्वरको समय हो यो अहिले।
ईश्वरले दुष्ट शैतानले जति चाल गरे पनि, दुष्ट शैतानले जति हाम्रो पछि पछि लागेर हाम्रो खेदो गरे पनि, हामीलाई परमेश्वर परमात्माले अगाडि अगाडि डोर्याउँदै हाम्रो निम्ति स्वर्गीय दूतहरू खडा गरेर आज हामीलाई उच्च स्थानमा पुर्याउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु। मेरो येशू मसीहको नाममा भन्दै मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर परमात्माले जति गवाई वचन दिनुभयो यो मेरो लागि पनि हजुरहरूको लागि पनि भन्दै फेरि पनि ईश्वरलाई धन्यवाद गर्छु। मेरो येशू मसीहको नाममा भन्दै फेरि पनि सानो हजुर म्याम हजुरलाई शिर र उच्च सम्मान गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
हामी सबैजना एकदम निस्वार्थ भावनाले परमेश्वरलाई पछ्याउनु पर्छ जस्तो लाग्छ। र ईश्वरले दिनुभएको म एकदम परमेश्वरले दिनुभएको सबभन्दा हामी नयाँको लागि त नयाँ पुरानो गवाई हुँदैन। हामीले सबभन्दा परमेश्वरले दिनुभएको सुरुमा दिनुभएको गवाईबाटै हामीले प्रस्तुत गर्नुपर्छ र सुन्नेलाई पनि सजिलो, बुझ्नेलाई पनि सजिलो, कसरी चिन्यो, कसरी चिन्नुभयो यो हामीलाई सजिलो हुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद मैले दिन चिने। र सर्वप्रथम त म पहिला साउदी बस्थेँ। साउदी बसेर पैसा त्यो समयमा महिनामा 1 लाख जस्तो हुन्थ्यो। यथावत गाउँमा सबैलाई मैले महिनाको 1-1 लाख रुपियाँ जस्तो लगानी लगाइरहेको थिएँ। त्यो अवस्थामा ईश्वरलाई धन्यवाद। ईश्वर हिजो अस्ति म भर्खर गाउँ पनि गएँ, ईश्वरलाई धन्यवाद। सिस्टम बदल्ने आउँछ, अलिकति समय पनि दिनुपर्ने। र त्यो अवस्थामा मैले एकजना गाउँकै पुरोहित लामा हुनुहुन्थ्यो, उहाँले भन्नुभयो मलाई केही समयको लागि पैसा देऊ, पैसा देऊ भन्नुभयो। हुन्छ नि त, मेरो के जान्छ, तपाईँले चलाउनुहुन्छ, काम टार्नुहुन्छ, रिटर्न गर्नुहुन्छ, केही फरक पर्दैन। मैले भने उहाँलाई लामा हुनुहुन्थ्यो, दिएँ। अनि दिएपछि 1 वर्ष, 2 वर्ष, 3 वर्ष भयो पैसा दिनु भएन। पैसा माग्नु जाँदाखेरि मैले पैसा दिइसकेको, तिमीले झुटो आरोप लगायो भनेर उल्टो मलाई मुद्दा लागेछ। उल्टो मुद्दा लागेछ। पछि माग्नु जाँदाखेरि मुद्दा पऱ्यो, 3 वर्षसम्म फेरि मुद्दा चल्यो, 6 वर्ष भयो। 6 वर्षमा पैसा आउने कुरै छैन। मुद्दा लड्दा लड्दा 75,000ले गर्दाखेरि 3 लाख जस्तो सिद्धिसक्यो, मुद्दा सकिनेवाला छैन। त्यो अवस्थामा म गाउँ गएको थिएँ। मेरो बहिनी चन्द्रकुमारी तामाङले भन्नुभयो ईश्वरमा सम्भव छ दाइ, ठिक हुन्छ, दिन्छ भन्ने कुरा भयो। के गर्नुपर्छ भन्दाखेरि कतै धर्म त होइन, हामी लामाको छोरो, कतै धर्म परिवर्तन भयो भने त हाम्रो बाबुबाजेदेखि गरिल्याएको कार्यहरू सबै सत्यानाश हुन्छ। मैले कल्पना गरेँ धर्म परिवर्तन गर्नु पर्दैन दाइ, विश्वास मात्रै गर्नुहोस् हुन्छ भन्नुभयो। अनि मैले विश्वास गरेँ। विश्वास गरेपछि शुक्रबारको दिन विश्वास गरेको, अदालतले भनेको थियो सोमबार आउनु। शुक्रबार विश्वास गरेर समाचार सुने, मैले विश्वास गरेँ, आएर सामान छुट्याएँ। सोमबार जाँदाखेरि उहाँले चाहिँ के भन्नुभयो, 50,000 ल्याऊ, मुद्दा पनि क्यान्सल गरेर यस्तो भन्नुभयो। हेर्नुहोस्, मैले बोक्नु न तोक्नु, ओगल्नु न फाल्नु भएको थियो। उसले भन्छ 6 वर्ष जेल लाउँछ भने 1 वर्ष बसिदिन्छु, 1 वर्ष लाउँछ भने 2 वर्ष बसिदिन्छु, यस्तो भनेको थियो। तर परमेश्वरले मुद्दा पनि क्यान्सल गराउनु योग्य पार्नुभयो, पैसा पनि रिटर्न गर्ने योग्य पार्नुभयो। पछि त्यस्तो हुँदै जाँदाखेरि मैले जब परमेश्वरमा विश्वास गर्दाखेरि यति काम हुन्छ भने ग्रहण गर्नु पर्यो, कहाँबाट कसरी कुन माध्यमबाट हामीले गर्ने भन्दाखेरि पपन हाइकमा हुनुहुन्छ, सन्तोष म्याम हजुर हुनुहुन्छ, त्यहाँ जानुहोस् अनि ग्रहण गर्नुहोस् भन्नुभयो। बहिनी भाइहरूले ग्रहण गर्ने इच्छा गर्नु भएन, किनकि म तन्त्र मन्त्र विभिन्न कुरामा म काम गर्दथेँ, उहाँहरू डराउनु भयो। अनि म सिधै आएर म्याम हजुरमा आएर भेट गरेर अनि ग्रहण चङ्गाइ गरेँ। म्याम हजुरलाई सुसमान र ईश्वरको आशिष भइरहोस् भन्न चाहन्छु। र त्यस पश्चात मैले त्यो दुर्गा मन्दिरमा बस्ने बाहुनलाई त्यो तन्त्र मन्त्रको वेद कागजहरू सबै जिम्मा लगाएर म्याम हजुरमा गएर अनि ग्रहण चङ्गाइ गरेँ। र पनि एक हप्तासम्म मलाई समस्या चाहिँ दियो दुष्ट शैतानले। यसरी दुष्ट शैतानले समस्या दिँदो रहेछ। अनि हामीले समस्या दियो भनेर हामीले आहा नहुनेछ भनेर हामीले कहिले पनि मनमा ढलफल गर्नु नहुने रहेछ। यो हामीले ज्ञान बुद्धिको कुराहरू यो जान्नुपर्ने रहेछ। मैले ढलफल गरेको भए परमेश्वरसित चिन्ने थिएन मैले, यो कुरा हामीले जान्नुपर्छ।
ऊ बेला तन्त्र मन्त्र जान्थेँ, एउटा बाध्यताले काम गर्थेँ, आफूलाई समस्या पर्यो, त्यो समस्याको बारेमा अनावश्यक ठाउँमा गएर मैले भौतारिएर मन्त्र तन्त्र लिन्थेँ। यतिसम्म थियो कि मलाई मयुङ भन्ने माता विभिन्न त्यो हुन्छ नि प्रशंसा हुन्छ नि, त्यहाँ म पुग्थेँ। तर प्रशंसा भएको ठाउँमा गएर मैले उहाँको चाहिँ के रहेछ त हाउभाउ म पनि अझ जान्न चाहन्थेँ। तर आखिरमा बाटुली चौरमा हुनुहुन्थ्यो कि एकजना सोमाया गुरुङबाट हुनुहुन्थ्यो, उहाँ गएर धेरै प्रशंसा भयो। म गएको थिएँ, म गएको मेरो जोखना हेरेको उहाँको देउतै आएन। हेर्नुहोस् न, ओहो म पो जान्ने रहेछु भनेर त्यहाँदेखि म जाँदै गरिनँ, उहाँको देउतै आएन। पछि केही समय एक वर्षपछि उहाँ पनि ईश्वरमा आउनुभएछ। हेर्नुहोस्, त्यसपछि यो काम होइन रहेछ भने पछिबाट केही समयपछि 3 महिनापछि होला सायद मेरो बुवा पनि करिब 45 वर्ष लगभग लामो काम गर्नुभएको होइन, ऊ बेलामा 45 वर्ष, मेरो बुवाले 36 वर्षदेखि लामो पढ्नु गर्नुभयो भनेपछि अहिले 84 पुगिसक्नुभयो। ईश्वरलाई धन्यवाद होइन। त्यस कारणले गर्दाखेरि अनि बुवाले भन्नुभयो कि के भन्नुभयो भन्दा, मेरो त आँखा देख्दैन, म कसरी के गर्ने होला, मेरो पनि आँखा देख्यो भने म पनि लाग्छु है केटा, यसो भन्नुभयो कि। हामीले देखाउने होइन बुवा, तपाईँले विश्वास गर्नुभयो भने पक्का आँखा देख्छ। मेरो पनि हिजो अस्तिसम्म आँखा देख्थेन, रिचार्ज कार्ड पनि अरूको सहयोग मार्फत मैले रिचार्ज कार्ड हाल्नु पर्थ्यो, तर ईश्वरले देखाउनु भयो, आँखा देख्ने पार्नुभयो। तपाईँको पनि देख्छ, मैले यसो भनेको थिएँ। ग्रहण गर्दा नगर्दै केही न केही शास्त्र हेर्छु भन्नुभयो, दुईचोटि तिनचोटि कोसिस गर्नुभयो, पछि एक महिनापछि आँखा देख्नु हुनुभएछ। अनि ग्रहण गर्ने इच्छा गर्नुभयो, ग्रहण पनि गरिदिउँ, ग्रहण गरिदिउँ। परमेश्वरमा भनेको कहिले कता कहिले कता गऱ्यौँ भने दुईवटा नाउँमा टेकेको जस्तो हुँदो रहेछ, काम नहुँदो रहेछ। त्यस कारणले गर्दा मेरो बुवाले चाहिँ सधैँ गरिरहेको काम जोखना हेराउन आयो भने त्यो पनि हेरिदिने, हेर्नुहोस् फुक्ने मान्छे आयो भने त्यो पनि गरिदिने, अनि भएन भने फेरि चङ्ग्याइ पनि दिने गर्नुहुँदो रहेछ कि, भएन भने अन्तिममा त्यस्तो गर्नुहुँदो रहेछ। केही ग्रहण गरेको 6-7 महिनापछि ठुलो समस्या देखा पर्यो बुवालाई। ठुलो समस्या देखा परेपछि म त फेरि विदेशकै चक्करमा यहाँ धेरै राम्रो कम्पनी भनेर एकदम लाइनमा बसिरहेको थिएँ। तारै तार फोन गरेँ घरबाट, बुवा त साह्रै बिमारी भयो, साह्रै बिरामी भयो, मैले चङ्ग्याइदिएँ यहाँबाट फोनकै झटार हान्नुभयो घाइटीतिर, हेर्नुहोस् है, लु भएन के गर्ने त मैले। ओहो ईश्वरलाई धन्यवाद। समय सक्यो भने मलाई अचम्म लाग्छ, तर गवाई भन्नु थुप्रो छ, फेरि पनि भन्छु, यो गवाई एकदम इम्पोर्टेन्ट छ। त्यसपछि मैले लौ त के गर्ने भनेको बुवालाई लैसक्नुभयो, दुईजना चारजनाले पक्रेर लैसक्नुभयो घोफामा, म पनि दौडेर गएँ घोफामा। गाउँको मान्छेले भन्छ लामा सकियो भनेर हल्ला गाउँभरि सकिसकेको छ, फुकिसकेको छ। हेर्नुहोस्, म पनि दौडिँदै गएँ, ममा के थियो र त्यस्तो, बहिनी दौडिँदै जानुभयो, के थियो र त्यस्तो, आएर सामान फुकेँ, ईश्वरलाई सोधेँ। म पुग्ने बेलामा त जेठा जेठा हो के छ सन्चै छ भने मलाई चाहिँ भन्नुहुन्छ। हेर्नुहोस् न, ईश्वरले यस्तो ठुलो चमत्कार गर्नुभयो। अनि जाँदाखेरि चारजनाले पक्रेर लानुभएको बिमारी आउँदा हिँडेर आउनुभयो, हिँडेर आउनुभयो। 2083 सालमा यस्तो ठुलो भयानक समस्या भएको बुवालाई हिजो अस्ति मात्र साउन 14 गते 84 बर्थडे गरेर भर्खर म फर्केर आउँदैछु। यो ईश्वरमा यस्तो ठुलो चिन्ह चमत्कार हुँदो रहेछ। यदि संसारमा भए हामीले हाम्रो बुवालाई 11 वर्ष पहिल्यै गुमाइसक्थ्यौँ रहेछ, 83 सालतिरै गुमाइसक्थ्यौँ रहेछ भने 83 सालमै गुमाइसक्थ्यौँ रहेछ। तर अहिले हामी खुसी 73 सालमै गुमाइसक्थ्यौँ रहेछ। तर अहिले हामी हिजो अस्ति बर्थडे गर्दाखेरि सबैजना गाउँभरिको जम्मा भएर हाँसी खुसी एकदम रमाइलो भएर बर्थडे गरेर आयौँ। ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु म चाहिँ। गवाई त थुप्रो थियो, तर पनि समयले नेतो काटेछ, के गर्नु अब समयलाई रोक्न सकिँदैन। मेरो पनि गवाई ठुलो त एकदम भएन, ठुलो छ। हामीले क्यामेरामा मैले भनेकै छैन त्यो गवाई।
भन्नैपर्छ, सर्टकटमा भन्छु, ईश्वरलाई धन्यवाद, क्षमा पाउँ, समय धेरै लिँदैन। किनकि हामीले विभिन्न त्यो अरू गवाईहरू मात्र भन्छौँ, कुटेको फुटेको भाँचेको एक्सिडेन्ट भएको भन्दैनौँ। मेरो पनि एक्सिडेन्ट भएर एकदम साइकलमा उल्टिजाउँ, एकदम उल्टिजा भनेर हात फ्र्याक्चर भएको थियो। अस्पतालमा गएको दुईवटा सुई खाप्सियो जस्तो दुईवटा सुई लाउनु भएको थियो। पक्रेर भए पनि जसरी भए पनि यो लाउनै पर्छ भन्न थाल्नुभयो। होइन, म त ईश्वरको सन्तान, म यो गर्दै गर्दिनँ भनेको लाउनु पर्छ भन्नुभयो। भात खानु जाने भनेर खोप निस्केर कोठामा गएँ। त्यसपछि त्यो के पो भन्छ, स्टिल लाउनु खोज्नुभयो एउटा हातमा, दाहिने हातमा। तर परमेश्वरले के गर्नुभयो भने 14 दिनमा मैले एउटा सिटामोल रोटी र के के खानुपर्छ मैले सबै कुरा बिर्सिसकेँ, केही पनि नगरिकन 14 दिनमा फेरि पुनः पहिला जस्तै काम गर्ने सक्ने ऊर्जा ईश्वरले गर्नुभयो। हामीले विश्वास गर्दैनौँ, हामीमै कमजोरी छ। ईश्वरले त हर हमेसा हाम्रो लागि काम गर्नुहुन्छ। हाम्रो विश्वासमै चाहिँ सबभन्दा ठुलो खतरा रहेको छ। हामी विश्वास गर्दैनौँ, हुन्छ कि हुँदैन दुधार गर्छौँ, हामी यसमै कन्फ्युज हुन्छौँ। अब हामी सबैले विश्वास गर्नुपर्छ, किनकि परमेश्वरले हामीलाई सृष्टि त गर्नुभयो, हर हमेसा हाम्रो लागि खटिरहनुहुन्छ, हर हमेसा हाम्रो लागि तलिम भएर परमेश्वर खटिरहनुहुन्छ। हामी रातमा सुतिरहेको हुन्छौँ, बिन्दास तरिकाले परमेश्वरले हामीलाई सुरक्षा गर्नुहुन्छ। तर हामी जान्दैनौँ कि जुन बेला समस्या पऱ्यो त्यही बेला मात्रै परमेश्वर खोज्छौँ। हामीले हर हमेसा परमेश्वरलाई आत्मामा राख्नु जरुरी नै छ। र यो वचन, यो गवाई सबैको लागि एकदम हाम्रो मनमा एकदम साँचेर राख्यौँ भने हर हमेसा हामीलाई के हुने रहेछ त, बिउ हुने रहेछ र दबाई हुने रहेछ। ठुला ठुला गवाईले दबाई हुँदो रहेछ। ती ठुला ठुला गवाईहरू मैले सम्झेर कल्पना गरेर परमेश्वरले गर्नुभएको गवाईलाई म सम्झन्छु त हर हमेसा ईश्वरले काम गर्नुहुन्छ त। हिजो अस्तिको दिन पनि मैले काठमाडौँ छिर्ने बित्तिकै मैले एउटा पानी पनि खाएको छैन, काठमाडौँको सिर्फ झ्यालबाट निकालेर हावा मात्रै खाएको थिएँ। घरमा आउँदाखेरि पखाला चलेर यति पारेन, यति समस्या पारेन, 20 चोटि जति मलाई पखाला लाग्यो। तर मैले पानी पनि खाइनँ, ईश्वरलाई मात्रै सुम्पेँ। ईश्वरले कहीँ नगइकन केही नखाइकन फेरि शक्तिशाली पार्नुभयो। यति संसारिक भएदेखि कहाँ चाहिँ मैले जस्तो जस्तो पुऱ्याइसक्यो होला। अहिले त फेरि पठाउ मोबाइलमै पठाउ खोजेर पनि कुद्ने चलन छ नि त, छिटो छ होइन, साथी पनि गुहार्नु पर्दैन, यति सजिलो छ। तर त्योभन्दा सजिलो हामीलाई परमेश्वर आत्मामै हुनुहुन्छ। परमेश्वरलाई पुकारिहाल्यौँ भने ईश्वरले एकैछिनमा भलाचङ्गा पारेर तन्दुरुस्त पार्नु हुँदो रहेछ भन्दै धेरै समय पनि दिएन, क्षमा माग्दै उजेल पर्न चाहन्छु। हस्त नमस्ते, सरलाई म्याम सम्मान गर्दै नमस्ते भन्न चाहेँ। ईश्वरलाई धन्यवाद।
जगतकै मालिक सृष्टिकर्ता सर्वशक्तिमान पितालाई करोडौँ धन्यवाद गर्छु म येशू मसीहको नाममा। र यसै गरी हाम्रा उद्धार केन्द्र शान्ति नेपाल केन्द्रीय प्रमुख उपप्रमुख रविन्द्र सर र सन्तोषी म्यामको समस्त परिवार सदा सर्वदा ईश्वरको आशीर्वाद भन्दै म शिर झुकाउन चाहन्छु। र आजको महिमा कार्यक्रम सञ्चालक सर हजुरको घर परिवारमा ईश्वरको बास होस्, शैतानको नाश होस्। र हाम्रो क्यामेराम्यान म्याम हजुरको पनि समस्त परिवारमा ईश्वरको आशिष र हाम्रो म्युजिसियनका सम्पूर्ण सरहरूमा पनि ईश्वरको आशिष छ। शाखा शाखाका अगुवा प्रमुख उपप्रमुख लिडर ईश्वरका आत्मिक जन सम्पूर्णमा समग्रमा म नमन भन्न चाहन्छु। र आज हामी बिहिबारको बसाइमा छौँ। हामी शाखा शाखाबाट हामी आज टाढैदेखि भए पनि ईश्वरको योजना अनुसार हामी सर म्यामहरूको मुखबिन्दु भएर ईश्वरले दिएका वचन खान आएको हामी र आफ्नो जो भएका गवाई प्लस वचन पनि ईश्वरको दिन पनि आएको। त्यो भएर हाम्रो शाखा चरीकोटद्वारा म बोल्दैछु। चरीकोट शाखा एकपल्ट सानो कुराले गर्दा गइसकेको थियो, किनकि भाडाको त्यतिखेर म यहीँ थिएँ, म गएकै थिइनँ। भाडामा चाहिँ कति उठाउने भन्दाखेरि अब कति उठाउनुपर्छ त, 500, 1000, 200, 500 कति उठाउनुपर्छ त्यति नै पुग्ने गरी उठाउनु भनेर भन्दाखेरि चरीकोट शाखामा चाहिँ हजार हजार चाहिन्छ भनेर म्यामले भन्नुभयो भनेर चाहिँ हल्काएर फिचेर होला।
ढोल पिट्यो। त्यतिखेर कुनै शाखाबाट चाहिँ हाम्रो शाखाबाट गएको होइन भन्ने आवाज पनि आयो, कुनै शाखाबाट घर चलाउन नसक्ने शाखा कसरी चलाउँछन् भन्ने आवाज पनि आयो। त अब निलो काल भएर चर्कोटबाट आएपछि यस्तो यस्तो छ कुरा, के भयो त, कसैको कुरा सुन्नु पर्दैन, म्यामकोमा जानु पहिला, म्यामको वचन खानु। अनि बेलुका गएपछि अलि हँसिलो मुख देखेँ, के भयो त म्यामले के भन्नुभयो? हावा हुरी आउँछ, पात हल्लाउँछ, फेद हल्लाउन सक्दैन, चुप्प लाएर आफ्नो महिमा गर्नुहोस्, कसैका कुरा नसुन्नु भन्नुभयो म्यामले। अब म कसैका कुरा सुन्दिनँ, मेरो म्यामले जे भन्नुभएको छ त्यही गर्छु भनेर म्यामको वचनद्वारा आजसम्म चरीकोट शाखा चलिरहेको छ। भनौँ ईश्वरको योजना अनुसार पहिला म उद्धार केन्द्र शान्ति नेपाल खोल्दाखेरि चाहिँ पहिला चाहिँ शान्तिनगर 6 नम्बर टोलमा थिएँ। अहिले म त्यो भवन छोडेर चाहिँ बजारमा मेन रोडभन्दा माथिल्लो रोडमा एउटा चाहिँ यस्तै सटरमा 2 कोठाको सटर लिएर बसेको छु। त ईश्वरको योजना त्यहाँ शान्तिनगर टोलमा हुँदाखेरि चाहिँ म त्यहाँ गइकन चाहिँ 17-18 जनासम्म कुनै कुनै दिन ईश्वरले जुटाउनुहुन्थ्यो, नभए 5 जना, 6 जना, 7 जना। हाम्रो म्यामले भन्नुहुन्थ्यो सुरुमा चाहिँ मैले गारालाई सुने, भित्तालाई सुने, टिभीलाई सुने भन्नुहुन्थ्यो। एक दिन त्यसै गरी चाहिँ ठिमी शाखाको उद्घाटन निम्त आउँदाखेरि चाहिँ बुधबार परेको थियो क्यारे नै, त्यो भोलिपल्ट कि पर्सिपल्ट बुधबार थियो। अनिखेर त्यो बुधबारको दिन जाँदाखेरि म एक्लै चाहिँ महिमा गरेर गएँ। ईश्वरको महिमा त्यस्ता दिन पनि आएको थियो। अहिले माथि सरेपछि ईश्वरको योजना अनुसार अब गाउँठाउँको समय ठाउँ अब वस्तुभाउ पालेका छन्, खेतीपाती गरेका छन्, कहिले को आउनुहुन्छ, कहिले को आउनुहुन्छ, कहिले को नआउन सक्नुहुन्छ। त्यसै गर्दा नि एकजुट हुनु भन्दाखेरि 35-40 जनासम्म हुनुभएको छ अहिले ईश्वरको योजनाले होइन। यो के त भन्दाखेरि हाम्रो ईश्वरको आशीर्वाद र ईश्वरको आत्माद्वारा म्याम हजुरको मुखबिन्दु भएर बोल्नुभएको वचन यो सम्पूर्ण शाखा शाखामा लाग्छ। किनकि हाम्रो केन्द्रीय अगुवा भएर चाहिँ यो सम्पूर्ण चाहिँ 67-68 शाखाको अगुवा भएर ईश्वरले सुन्नुभएको हो। त्यही भएर म्यामको वचन लागेको छ। र अगाडिका गवाई हरेकलाई कसैलाई त्यस्तै दृष्टिविहीन हुनेले पनि अब चाहिँ अहिले दृष्टिविहीन पनि ईश्वरले चाहिँ नजर खुलाइदिनु भएको छ। र अहिलेको नयाँ गवाई चाहिँ के छ भन्नुहुन्छ भनेदेखि हामी बस्ने कोठामा एकजना म्याम हुनुहुन्छ, उहाँ पुलिसमा जागिर खानुहुन्छ। त उहाँलाई के भयो अरे भने खाजा बनाउँदै के गर्दा ग्यास जलाउनु भयो अरे। ग्यास जलाएपछि न पाइप लिक भयो न के भयो, एकैचोटि आगो उठ्यो अरे। हेर्नुहोस्, पहिले त्यो आगो ग्यासबाट त्यो पाइपबाट चाहिँ ग्यास सबै मुखभरि पऱ्यो अरे, त्यहाँबाट चाहिँ वारवारी बल्न थालेको। अनि ईश्वरको योजना हेर्नुहोस् त, संसारमा भएदेखि भूत आत्माले एकातिर न एकातिर लटेर सके ज्यान लिन्थ्यो होला, नभए त्यहाँ क्षतिपूर्ति केही हुन्थ्यो होला। उहाँलाई ईश्वरले कस्तो चाहिँ शक्ति दिनुभयो भनेदेखि आफ्नो मुख पनि छोप्न सक्नु भ्याउनु भयो र त्यो पाइपको ग्यास पनि भुइँमा जोतेर भुइँमा चाहिँ भयो, रेगुलेटर पनि मार्न भ्याउनु भयो। र ल हवलदार साहबले ल ल ल म्यामलाई सन्तोषले अनि सुनितालाई लैजाउँ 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 हस्पिटल लैजाउँ भन्दाखेरि उहाँले हवलदार साहबले भन्दाखेरि पर्दैन लानु, हाम्रो सुनिताको ईश्वर हुनुहुन्छ, ईश्वरले बचाउनुहुन्छ भन्दाखेरि सबै ग्यास मार्न आफ्नो मुख र सम्पूर्ण कुरा ईश्वरले भ्याइदिनु भयो। काल होइन त त्यो, कालबाट बचाउनुहुन्छ। अनि अर्को एकजना हाम्रो कमिनी चौरको स्वस्थानी नेपाली म्याम हुनुहुन्छ, उहाँ चाहिँ बारीमा घाँस काट्न जानुभएको अरे। घाँस काट्न जाँदाखेरि सायद उनलाई त्यो अरिङ्गाल बस्यो भने थाहा पनि थिएन अरे, चिनेकै होइन अरे। घाँस काट्दा काट्दै हातमा दुई तिनवटा आएर बस्यो अरे। कालो पनि छ, पहेँलो पनि छ, पटुका बाँधे यस्तो ठुल्ठुलो छ, तिन चारवटा आयो। अनि यो मैले देख्दै नदेखेको थिएँ, के आयो पिता, यो मलाई थाहा छैन है, यो के हो भन्दा भन्दा वार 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 टाउकाभरि हातभरि टन्नै भयो अरे। पिता यो चिज के हो, मैले त अहिलेसम्म देखेकै होइन, यो नाम के हो थाहै छैन पिता, यो त मलाई केही थाहा छैन है कि कुनै चिज असर गर्ने चिज हो कि यो तपाईँलाई थाहा छ, मलाई थाहा छैन भनेको भरमा चाहिँ नि अरिङ्गालको टाउका जिउदेखि हातसम्म गोलो खनिएको भरे त्यही भित्तामा पुवाल्ला चाहिँ बारीको भित्तामा सरर सबै हाल्छ त्यहाँभित्र गएर बसेर एउटाले टोकेन मलाई भनेर भन्नुहुन्छ। ईश्वरको सन्तान र त्यतिखेर पितालाई सम्झेको हुनाले एउटा टोक्यो। संसारिकमा भएदेखि अहिलेका बुढापुर्खाहरू उखान गर्नुहुन्थ्यो, 5वटा अरिङ्गालले बच्चीले टोक्यो भनेदेखि 4 वर्ष आगो मर्छ भन्नुहुन्थ्यो। त्यो अरिङ्गालको बच्चीको गोलो खन्दाखेरि 3-4 टोकेमा काम पुग्दैन त, तर गोलो खनिँदैन उहाँले एउटाले छोएन। ईश्वरको योजना अनुसार न त मान्छेले गरेर हुँदो रहेछ, जे गर्दा पनि ईश्वरको योजना, ईश्वरको आशा, ईश्वरको भरोसा, भरोसा लिएमा पिताबाट नहुने कुरा त केही नै होइन। त लिनु र नलिनु त आफ्नो कुरो हो। विश्वास भए पाइयो, अल्प विश्वास भए पाइएन, होइन र? वचन सुन्यो सकियो, चङ्गाइ गर्यो सकियो, शक्ति त दिनुभएको छैन हाम्रा पिताले चाहिँ येशूका नाममा दिनुभएको छैन, दिनुभएको छ नि। दाहिने हात टाउकोमा राखेर हट भन्दाखेरि त्योभन्दा अगाडि हुन्थ्यो त? कसको द्वारा भयो त? ईश्वरको द्वारा येशूका नाममा भयो। हाम्रा सर म्यामले पनि चङ्गाइ गर्दाखेरि येशूका नाममा हटिसक्यो भन्नुहुन्छ। हामीले पनि त्यसै भन्छौँ, हामीले पनि सर म्यामको नामको हटिसक्यो त भन्दैनौँ नि है। ईश्वरै चाहिन्छ जसलाई पनि, तर ईश्वर चाहिँ आत्मामा राखेर ईश्वर चाहिँ चिन्न चाहिँ सक्नु पर्यो। किनभनेदेखि आत्मिकद्वारा आफ्नो त्यत्रो रोग कष्ट मृत्युको मुख पुगेर डेट दिएको शरीरले आज यत्रो चमत्कार देखाउनु भनेको ईश्वरको योजना होइन। त्यतिखेर आत्मामा कुनै पनि कल्पना थियो होला त हाम्रो म्यामलाई म बाँच्छु र यो चकचकी गर्छु, ईश्वरको चाहिँ म यो कार्य गरेर चाहिँ म जिउन पाउँछु भन्ने त्यतिखेर कुनै पनि आत्मामा एक छेउमा सोच्नु भएको थियो होला र थिएन। किन? संसारबाट डेट दिइसक्थ्यो, आज हो कि भोलि हो, डेट दिएर पर्खिनु भएको थियो। तर शैतानले चलाउनु थियो, डेट दिनुभयो होइन संसारीबाट, तर ईश्वरको कार्यबाट आत्मविश्वासले गर्दाखेरि ईश्वरबाट चाहिँ आयु थपिदिनु भयो। कति थपिदिनु भयो, कति थपिदिनु भयो, 12-13 वर्ष त बितिसक्यो, अझै होला 50औं वर्ष ईश्वरको योजना अनुसार भने ईश्वरको शक्तिद्वारा, ईश्वरको आत्माद्वारा जे पनि हुने हो, तर आफूले आत्मा चाहिँ दिन सक्नु पर्यो। किनकि हामी अन्य भाषा गर्छौँ, प्रार्थना गर्छौँ, त विश्वासका साथ हामीले प्रार्थना गर्छौँ, आत्मा दिन्छौँ, विश्वासका साथै गर्छौँ, आमिन भन्छौँ। आमिन भनिसकेपछि विश्वासका साथ मैले प्रार्थना गरेको छु, मैले मागेको छु, तर हुन्छ कि हुँदैन? ल हेर्नुहोस् त के हुन्छ कोनि, अब माग्नु त मैले मागिरहेको छु, विश्वास गर्नु, भरोसा खै, भरोसा लिनु पर्यो नि होइन? भरोसै नभएपछि त्यो विश्वासले मात्रै हुँदैन, भरोसा चाहिन्छ। आत्मबल भएर भरोसा भयो भनेदेखि विश्वासले मागेको पाइयो, भरोसा भएन र त्यो मागुन्जेलको विश्वास भयो, पछि भरोसा भएन भने कहाँबाट पाउनु? खोइ हुन्छ कि हुँदैन? मागेको हो, विश्वास गरेको हो, सकेन। विश्वास र भरोसा भएपछि हाम्रा पिताबाट नपाउने कुरा केही छैन। त्यो भएर मेरो अगाडि पेबिनजी खडा भइसक्यो अघि, ईश्वरलाई धन्यवाद र हाम्रो प्रमुख उपप्रमुख सर म्यामलाई पनि धन्यवाद भन्दै म यो स्टेजबाट हजुरका सामनेबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
सृष्टिकर्ता पिता परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। येशू मसीहको नाउँमा। हाम्रो पहिला त घर अघि पछि त घरमै महिमा चलाएर घरबाटै सम्मान गर्न पाउँथ्यो। आज त नजिक आएर हाम्रो उद्धार शान्ति केन्द्र चलाउनु हुने हाम्रो रविन्द्र सर र सन्तोषी म्यामलाई नजिकबाट नै शिर झुकाएर नमन भन्न चाहन्छु। हाम्रो 3 घन्टाको महिमा चलाउनु हुने हाम्रो साराजु यो केन्द्रमा अगुवालाई साथ दिएर साथ दिने साराजु लिडर साराजु वाद्य